प्रदेश अध्यक्ष हाम्रो क्षेत्रका पार्टीका उम्मेदवार कमरेड तारा लामा तामाङ सहित यहाँ उपस्थित यो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण अतिथि एवं सम्पूर्ण पत्रकार मित्रहरू, हार्दिक अभिवादन। हामी यो बेला अनाहकमा यो मुलुकको निर्वाचित संस्थालाई विघटन गरेर देशी विदेशीहरूको यो प्रतिक्रियावादी शक्तिहरूको इन्ट्रेस्टमा यो गरिन लागेको निर्वाचन आह्वान गरियो, देशलाई निर्वाचनतिर धकेलियो र त्यो निर्वाचन फागुन 21 गते हुने भनेर सरकारले घोषणा गरेपछि, निर्वाचन आयोगले कार्यक्रम अगाडि बढाएपछि हामी जनताबाट निर्वाचित पहिलो पार्टी नेकपा एमाले गत निर्वाचनबाट लामो समयदेखि देशको नेतृत्व गर्दै आएको, देशको ठुलो पार्टी भएर जनताको प्रतिनिधित्व गर्दै आएको पार्टी नेकपा एमाले निर्वाचनबाट भाग्ने कुरा हुँदैन थियो र हामी पनि जब सरकारले जतिखेर जनताको बीचमा जनताको अभिमत लिन, जनतासँग यो परीक्षण हुनका निम्ति पठाउन तयार हुन्छ नेकपा एमाले, त्यति बेला निर्वाचनबाट भाग्ने कुरा हुँदैन, हामी निर्वाचनमा जान्छौँ भनेर हामी पनि निर्वाचनमा उम्मेदवारी दर्ता गरेर देशैभरि निर्वाचनमा सरिक हुन गएका छौँ। त्यसै अन्तर्गत नेकपा एमाले कञ्चनपुरमा पनि निर्वाचनको बृहत्तर तयारीका साथ हामी निर्वाचनमा अगाडि बढेका छौँ। यो कमलालाई दिनु। यो निर्वाचनमा हाम्रो निर्वाचन क्षेत्र नम्बर 1 मा कमरेड तारा लामा तामाङ, निर्वाचन क्षेत्र नम्बर 2 मा कमरेड बच्चन बहादुर सिंह, निर्वाचन क्षेत्र नम्बर 3 मा डाक्टर दीपक प्रकाश भट्ट नेकपा एमालेको तर्फबाट उम्मेदवार रहनुभएको छ र यो निर्वाचनको तयारीका निम्ति हामीले अस्ति भर्खर 8 गते जिल्ला स्तरीय जिल्ला कमिटीको विस्तारित बैठक, सचिवालयको विस्तारित बैठक गरेर निर्वाचन कमिटीहरूको खाका तयार गरेका छौँ र जिल्ला स्तरीय निर्वाचन परिचालनका निम्ति जिल्ला अध्यक्ष कमिटीको नेतृत्वमा हामीले निर्वाचन परिचालन कमिटी निर्माण गरेका छौँ र त्यसका निम्ति प्रचार प्रसारको सम्पूर्ण बागडोर सम्हाल्ने गरी उपाध्यक्ष कमरेड जनकराज अवस्थीको नेतृत्वमा प्रचार प्रसार उपसमिति निर्माण गरिएको छ। त्यसै गरी विभिन्न उपसमितिहरू जिल्ला स्तरमा निर्माण गरेका छौँ र जिल्लाभरि कामको निरीक्षण एवं निर्देशनका निम्ति जिल्लामा अहिले पार्टी कामको संयोजनको जिम्मेवारी तोकिनुभएका कमरेड निरुपालको नेतृत्वमा अनुगमन तथा निर्देशन समिति पनि गठन गरिएको छ। यसै गरी निर्वाचन क्षेत्र नम्बर 1 मा निर्वाचन क्षेत्रीय समन्वय कमिटीको संयोजक म पल्लव राज भट्टको नेतृत्वमा रहने गरी 501 सदस्यीय निर्वाचन क्षेत्रीय मूल प्रचार समिति गठन गरिएको छ र त्यसको कामको अनुगमन तथा निर्देशनका निम्ति पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड कमला बोहराको नेतृत्वमा अनुगमन तथा निर्देशन कमिटी गठन गरिएको छ। हामी त्यो मूल परिचालन कमिटी सहित आज निरीक्षण समिति समेतको संयुक्त बैठक केही समय पछाडि यसै हलमा सुरुवात गर्न गइरहेका छौँ र त्यो बैठकबाट व्यवस्थित रूपमा हामी निर्वाचन प्रचारका निम्ति विभिन्न उपसमितिहरू गठन गर्ने र कामको बाँडफाँड गर्ने, पार्टीको कामको बाँडफाँड गर्ने गरी कार्ययोजना तय गर्नेछौँ। र यो निर्वाचन क्षेत्र नम्बर 1 मा हिजो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका बीचको गठबन्धनलाई पराजित गरेर हामीले निर्वाचनमा विजय हासिल गरेका थियौँ। हामीलाई जनताले त्यो जिम्मेवारी प्रदान गरेको थियो र त्यति बेला आजभन्दा 2.5 वर्ष अगाडिको त्यो निर्वाचनमा पनि हाम्रो उम्मेदवार कमरेड तारा लामा तामाङ नै हुनुहुन्थ्यो, जो जनताको बीचमा लोकप्रिय हुनुहुन्छ। उहाँलाई यसपटक फेरि अहिले त सबै आफ्नै हिसाबले उम्मेदवारी दिएर आइराखेको, आफ्नो हैसियत अनुसारको मत प्राप्त गर्ने गरी आइराखेको अवस्थामा नेकपा एमाले अविच्छिन्न रूपमा यो जितलाई कायम राख्नेछ र हाम्रो उम्मेदवार यो बीचमा लामो समयदेखि 2054 सालदेखि निरन्तर जनप्रतिनिधि हुनुहुन्छ र आजसम्म कुनै किसिमको ब्लेम नलागेको, एकदम के अरे सादगी जीवन बिताइरहेको र आजसम्म कुनै किसिमको जनताका बीचमा प्रश्न खडा नभएको उम्मेदवार हाम्रो पार्टीले निरन्तर रूपमा अगाडि बढाएको छ। त्यसकारण पनि हामी विजयका निम्ति कुनै अरू कारण छ भन्ने लाग्दैन। हामी व्यवस्थित रूपमा यसै गरी चारवटै पालिकाका पालिका स्तरका निर्वाचन समितिहरू लगत्तै गठन गर्नेछौँ, वडा स्तरमा पनि हामी गठन गर्नेछौँ र खास गरी बुथ केन्द्रहरूमा पनि हामी यसै गरी निर्वाचन परिचालन कमिटी र बुथको सुरक्षा कमिटी, वडा स्तरमा विभिन्न टोल सुरक्षा समितिहरू समेत बनाएर मतदाताको सुरक्षा गर्दै हामी निर्वाचनको पूर्ण रूपमा फागुन 21 सम्म व्यवस्थित ढङ्गले निर्वाचनमा अगाडि बढ्ने तयारीका साथ अगाडि बढेका छौँ। र अर्को कुरा, केही राजनीतिक चरित्र नभएका राजनीतिक पार्टीहरूले अहिले विभिन्न खालका हतगण्डा अपनाएर गलत समाचारहरू, फेक न्युजहरू निर्माण गरेर अहिले हाम्रा विरुद्धमा अनावश्यक हल्ला मचाइरहेको देखिएको छ। हिजो मात्रै म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, नेकपा एमाले कञ्चनपुरको सिङ्गो जिल्ला कमिटी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्यो भनेर लेखिएछ। हामीले दिउँसो देख्दा यस्ता यो झुट कसले सुन्छ र यसको किन खण्डन गर्नु भन्ने लागेको थियो। त्यो चितवनतिरबाट लेखेर पूर्वतिर मात्रै देखिने गरी त्यो साइबर अट्याक गरेर पूर्वतिर मैले एउटै उसमा चाहिँ 9000 जतिले लाइक गरेको देखेँ। त्यसरी अफवाह फैलाउने र पूर्वका अनावश्यक कुराहरू पश्चिमतिर फैलाउने गलत र झुट सन्देश प्रवाह गरेर जनतालाई झुक्क्याउन सकिन्छ कि भनेर राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका केही ठगहरू यो ढङ्गले परिचालित भएको देखिएको हुनाले यस्तो नेकपा एमालेको जिल्ला कमिटीमा कुनै किसिमको असन्तुष्टि नरहेको, कोही पार्टी परित्याग नगरेको, पार्टी एक ढिक्काका साथ पार्टी यो निर्वाचनमा होमिएको समेत यहाँहरूलाई जानकारी गराउँदै यस्ता गलत सूचना, भ्रामक प्रचारहरूलाई निस्तेज गर्नका निम्ति यो मिडियाले पनि सत्य सूचना प्रवाह गर्ने कुरामा यहाँहरूको साथ सहयोग प्राप्त गर्नेछौँ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ। र बाँकी कुरा हामी हाम्रा उम्मेदवारका आगामी कार्ययोजनाहरू, यो 2-2.5 वर्षमा गर्न सकिएका कामहरू र गर्नुपर्ने कामहरूका सन्दर्भमा उम्मेदवार कमिटीले पनि यहाँहरूका बीचमा राख्नेछ र पार्टीले पनि कार्ययोजना बनाएर हामी हाम्रा घोषणापत्रसहित जनताको बीचमा जानेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
भाग लियौँ र यो निर्वाचनमा जनताले हामीलाई किन जिताउनेछन् भन्ने कुराहरूमै हाम्रो बढी ध्यान केन्द्रित हुनेछ। यो देशलाई अन्धकार र देशलाई त्राहिमाम पारेर सबैतिर असन्तुष्टि र नकारात्मक कुरो मात्रै फैलाएर पुराना राजनीतिक दल भने पनि जो लोकतन्त्र र प्रजातन्त्र र जनजीविका र राष्ट्रियताको सवालमा उठेका सवालमा लाई केन्द्रबिन्दु राखेर तानाशाह व्यवस्थालाई अन्त गर्न गराउन लागि परेका राजनीतिक दलका नेताहरू जसले आफ्नो जीवन अहोरात्र देश र जनताको निम्ति खर्चिएको छ, देश र जनताको निम्ति लगाएको छ, त्यही नेताहरूलाई र त्यही नेताहरूले नेतृत्व गरेको पार्टीका क्याडरहरू कार्यकर्ताहरूलाई तथा नाम लान्छना लगाएर कसलाई के भनेर हुन्छ। जस्तो 5 कक्षा पढिराखेको मान्छेलाई यसले क्याम्पसमा पढाउनै सकेन भनेर जस्तो कुरो गरेर हुन्छ कि, अथवा क्याम्पसमा पढाइराखेको लेक्चरलाई यसले त सबै कुरो त थाहा हुँदैन नि, उहाँलाई चाहिँ यसले ढुङ्गै चलाउन आउँदैन भनिदियो भने त उनलाई त नकारात्मक त थुप्रो भेटिन्छ नि। यस्ता धेरै घटनाहरू यसरी फैलाए। मैले एउटा मात्र उदाहरण अहिले धेरैतिर नकारात्मक मान्छेलाई भावनात्मकतिर जोड्न खोज्छ। चाहे संसारको सर्वशक्तिमान अमेरिका, रुस, चाइना लगायत धेरै देशहरूमा जति विकास भए पनि के त्यहाँ गरिबी छैनन्, के त्यहाँ गरिबहरू छैनन्, के त्यहाँ गरिबहरू छ भनेर अनि विकास समृद्धिको कामै गरेको छैनन्। मान्छेलाई तर्कमा वितर्क गरेर केही रोड बनाएको छ भने यो गाउँको यत्रो रोड किन चाहियो, यहाँका गरिबहरूको लागि घर बनाइदिए हुन्थ्यो भने बिचरालाई भुरुक्क बनाइदियो। अनि कहीँ यसो ठुल्ठुला प्रोजेक्टहरू बनायो भने यहाँ किन चाहियो भने अनि अलि ठुला प्रोजेक्ट जहाँ चाहिएको छ, ठुला प्रोजेक्टहरू चाहिने ठाउँमा चाहिँ त्यो ठुला प्रोजेक्टहरू चाहिँ किन नबनाएको होला, जहाँ छैन त्यहाँ चाहिँ किन नबनाएको होला, यस्तै नकारात्मक मात्रै कुरा फैलाएर केही तबकाले नकारात्मक मान्छेको दिमागमा पारिदिएको छ जहिले पनि। र केही तबकाले वार्ड अध्यक्ष, वार्ड सदस्यदेखि प्रधानमन्त्रीसम्म यो देशको सबै साँच्चै काम नलाग्ने जस्तो गरेर भाष्य निर्माण गरिएको छ। अनि के हो भन्दाखेरि त्यस कारणले यिनीहरूलाई बाइपास गर्नुपर्छ भन्ने टाइपको प्रचार गरेको छ। र यो अहिलेको मिडियामा ठ्याक्क चाहिने जति बोलेर यस्ता यस्ता कुरा मान्छेलाई कन्फ्युज पारिदिने गर्ने यो बिचमा अहिले देशलाई नकारात्मक यति सन्देश फैलायो हो। हामीले काम गर्ने दौरान कार्यशैलीको कारणले कहीँ बोल्ने बेलामा काम गर्दाखेरि कहीँ 4 नम्बर भन्ने गाउँमा हुनुपर्ने काम 5 नम्बर गाउँमा भयो, काम त भएको छ। त्यही नकारात्मक कुराहरूलाई फैलाएर जहाँ काम भएको छ त्यहाँ चाहिँ तपाईँहरूलाई दुःख दियो भन्ने, जहाँ काम भएको छैन त्यहाँ चाहिँ तपाईँहरूलाई काम भएको छैन भन्ने। र हाम्रो आर्थिक स्रोत पनि त्यति धेरै छैन जति अरू देशमा छ। र यस्तो नकारात्मक सन्देशहरू, नकारात्मक कुराहरू बढी फैलाएर अनि नकारात्मक कुरो गरेर पहिला तिनलाई नकारात्मक मात्र फैलाएर तिनलाई यो एकदम हरेक चिजले यो गलत हो भन्ने देखाएर अनि अब चाहिँ यस्तो है भन्ने पारेर आफ्नो छिमेकीको घर जलाउँदा पनि हाँस्ने केही व्यक्तिहरू भयो। आफ्नो पुर्खाहरूले बनाएको विभिन्न भौतिक संरचनाहरू, चाहे त्यो सिंहदरबार होस्, चाहे सर्वोच्च अदालत होस्, चाहे त्यो संसद भवन होस्, चाहे त्यो राष्ट्रपति भवन होस्, लगायत व्यापारी घराना कति यस्तो पारेर यस्तो गर्नमा पनि उक्साएर अहिले देशलाई धन्न हामी नेपालीहरू अझै परिस्थितिले हाम्रो सबैको उसले हामी कमसेकम गृह युद्धमा चाहिँ होमिएनौँ। यो अवस्थाबाट गुज्रिएर गुजारिएर अहिले निर्वाचनमा देश गइराखेको छ। यो निर्वाचन यस्ता तत्त्वलाई प्रसाइदिने, यस्ता तत्त्वलाई उक्साउने, नकारात्मकलाई उक्साउने तत्त्वहरू अहिले विभिन्न तह तबकाहरू प्रयोग गरेर, हाम्रै दाजुभाइहरू प्रयोग गरेर, हाम्रै दाजुभाइहरू त्यसको उम्मेदार भएको छन्, कोही के भएको छन्, कोही प्रचारक भएको छन्। अनि यो बिचमा अहिले एउटै उपाय के हो भने नेपाली जनताले त्यो चिनेर सत्य कुरो चिनेर भोट हाल्नु जरुरी छ। त्यही भोट हाल्नु जरुरी अन्तर्गत यही फागुन 21 गते निर्वाचन हुन गइराखेको छ। र योभन्दा अगाडि 2079 मलाई मेरो पार्टी नेकपा एमाले उम्मेदार बनाएर निर्वाचन भएको र करिब 32-33 महिना नहुँदै संसद असंवैधानिक ढङ्गले विघटन भएकोले हाम्रो दुईटै एजेन्डा, पार्टीको एजेन्डा अगाडि छ। चुनाव एजेन्डा अन्तर्गत हामी संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पार्टीको लाइन पनि छ। र केही समय मन्त्री हुँदा यो क्षेत्रमा गरेको कामहरूलाई निरन्तरता दिन र यो ठाउँको समृद्धिको लागि आवाज हामीले उठाएका थियौँ। र 79 सालको निर्वाचनपछि कञ्चनपुर क्षेत्र नम्बर 1 को जनताको प्रतिनिधिको हैसियतले मैले राष्ट्रिय राजनीतिमा राष्ट्रिय राजनीतिक कुराहरू, राष्ट्रिय सवालका कुरा, राष्ट्रियताका सवालका कुराहरू अहिलेको जमानामा मैले त्यहाँ के बोलेँ पनि त्यहाँ प्रश्न हुने भए हुनाले मैले सकेसम्म आफ्नो क्षेत्रको लागि बोलेको छु। आफ्नो क्षेत्रको विकासको लागि बोल्ने क्रममा सरकार हामी अनुकूल नहुँदा पनि हामीले धेरै कुराहरूको प्रयत्न गरेका थियौँ, धेरै कुराहरूको काम सुरुवात भएको थियो र अधुरा कामहरू धेरै सम्पन्नतातर्फ कञ्चनपुरमा गइराखेको छ। चाहे त्यो दोदा नदीको दुई तिनवटा पुलको कुरा किन नहोस्, चाहे त्यो कुन जुनसुकै कुरा किन नहोस्, चाहे यो हाम्रो बाटो यो बेलौनी क्षेत्रदेखि पुनर्वासको रिक्सा टावरदेखि पुनर्वासको कोटीहोम हुँदै जिरो पोइन्टसम्मको बाटो किन नहोस्, चाहे अरू बाटोहरू किन नहोस्। र बेलडाँडीमा यो पालि अलिकति सरकार अनुकूलता हुँदा हामीले 81 82 83को लागि केही योजनाहरूको बजेट परेको थियो। वर्तमान सरकार आएपछि त्यो योजनाहरूलाई अहिले रोकिएको छ भन्ने सुनेको छ।
त्यसै गरी लालजालीलाई जोड्ने कलवापुर बेलौरी सडकबाट चान्देउबाट हाम्रो यो होइन कालागढी त्यो अर्को रुट हो फेरि, त्यहाँबाट पालिकासम्म जोड्ने करिब 13 किलोमिटर सडकको लागि म प्रदेश सांसद हुँदा त्यसलाई अगाडि माग गरेको थियो। प्रदेशमा केही समय मन्त्री हुँदा त्यो बाटो र कैलालीको सुकेको बाटोलाई हामीले पठाएको थियो, त्यो स्वीकृत भएर आएको थियो र अहिले संसद केन्द्रमा भएपछि त्यो योजनालाई हामीले केही बजेट पार्न सफल भएको छ। त्यो करिब 54-55 करोडमा त्यो बाटो ठेक्का भइसकेको छ र यो पालि मात्रै पनि केन्द्र सरकारले 16 करोड विनियोजित गरेको छ त्यो बाटो। यस्ता थुप्रै योजनाहरू अगाडि बढिराखेको थियो, तर यही प्रदेश सरकार, योभन्दा अगाडिको प्रदेश सरकारको कारणले कञ्चनपुर क्षेत्र नम्बर 1 को करिब 109 करोड बजेट चाहिँ फेरि को बजेट रोक्का। एउटा योजना त हास्यास्पद छ, केन्द्रबाट 27 करोड 3 वर्षमा रेगुलर बजेट आयो, यहाँबाट ठेक्का भएर पनि कार्यान्वयन गरिदिएन, ठेक्का भएर पनि सदर गरेर अगाडि नबढ्यो, अनि 3 वर्ष म्याद पुगेपछि काम सुरु नभएको हुनाले यो काम रोक्ने भनेर क्याबिनेट डिसिजन गर्यो अहिलेको सरकारले, प्रदेश सरकार। हाम्रो यस्तो छ, त्यही योजनाहरूलाई निरन्तरता दिनुपर्ने छ। चाहे त्यो चौधाको गुरु योजना बनाउने सवाल किन नहोस्, चाहे हाम्रो बेलौरी क्षेत्र बेलटारी क्षेत्रको सिमसारलाई अझ हामीले यसलाई सिमसार क्षेत्रलाई समस्या समाधानको लागि गुरु योजना बनाउने सवाल अगाडि फाइल गरिसकेको थियो र त्यो त्यहाँको सिँचाइ विकास समिति हाम्रो थापाजी हुनुहुन्छ, उहाँसहितको टिमले एकदम त्यसलाई अगाडि बढाउने भनेर गरेको थियो। त्यसलाई अहिले अलिकति यो सरकारले गर्दा अलिक ढिला भएको छ। त्यसै गरी सीमाको सन्दर्भमा मैले सदनमा पटक पटक समय समयमा पटक पटक त्यो प्राप्त समयलाई उपयोग गर्दै गरेको छु भने अर्को सबैभन्दा ठुलो दुर्घटना हुन लागेको अथवा हामी विकास त गर्दै गरौँ तर हाम्रा बालबालिका हाम्रा बच्चाहरू यसरी कुलतमा फसिराखेको छ, यो ओपन बर्डरको कारणले यसरी कुलतमा फसेको छ। त्यो कुलतलाई जसरी पनि लागु औषधलाई नियन्त्रण गर्नुपर्छ भनेर बारम्बार मैले सदनमा पनि आवाज उठाएको छु, गृह मन्त्रालयमा बारम्बार दिएको छु, निवेदन दिएको छु, बारम्बार गृह मन्त्रालयमा बारम्बार गृह मन्त्रालयमा आह्वान गर्दाखेरि गृहमन्त्री हुन त गृहमन्त्री धेरै हुन्, तत्त गृहमन्त्रीहरूले यो स्थानीय तह प्रदेश र समन्वय गरेर गर्नुपर्छ भनेर अगाडि बढेको थियो र त्यही कामलाई हामीले फेरि पनि उठाउनु पर्नेछ, किनभने कञ्चनपुरको मात्रै होइन, यो देशकै समस्या हो। सीमा ओपन भएको कारणले इन्डियाबाट केही लागु औषध हुने डाक्टरको सल्लाह बिना केटाकेटीहरूले खाएर यति हामीलाई अहिले बालबालिकाहरू यति कुलतमा फसिएको छ, त्यो छ। अर्को ओपन बर्डरको कारणले अखाद्य वस्तुहरू हामी कहाँ आइराखेको छ, त्यसले गर्दा दीर्घकालीन रोगहरू थुप्रो मान्छेलाई लागेको छ। यसमा हामीले बोल्नै पर्छ, यसमा हामी सबै लाग्नै पर्छ भन्ने मेरो एकदम ऊ छ। अरू कुरा चाहिँ हामीले फेरि पनि आरक्षणको सन्दर्भमा हामीले बारम्बार आवाज उठाएकै छौँ। आरक्षण पीडितको सवालमा चाहिँ सरकार अगाडि बढिराखेको थियो, धेरै काम भूमि ऐन अन्तर्गत बन्ने भूमि आयोगबाट गर्ने र त्योबाट नसकेको चाहिँ आरक्षण समाधान समिति बनाएर हुन्छ कि आरक्षण के गरेर हुन्छ भन्ने अगाडि बढिराखेको थियो, तर त्यो पनि यो काम अधुरै रह्यो। सरकार कहिले पनि थाइटो नभएको कारणले अझै त्यो काम हाम्रो धेरै एकदम कञ्चनपुरको समस्याको रूपमा छ भने आरक्षणबाट आएको जङ्गली जनावरहरूले समय समयमा दिने दुःख त हामी सबैको जानकार नै छौँ। त्यसकारणले यस्ता धेरै कुराहरूमा म यहाँको प्रतिनिधिको हैसियतले बोल्नुपर्ने कुरा, बोल्ने कुरा र अहिले यहाँ काम गर्दाखेरि, काम गरिरहँदाखेरि हामीले केही कामहरू सुरुवात गरेका छौँ, केही कामहरू गर्ने वाला थियौँ र यस कारणले अहिले करिब करिब केही अनुभव बनिसकेको सन्दर्भमा फेरि पनि जनताले निर्वाचित गराएर आफ्नो प्रतिनिधि बनाउनु भयो भने हाम्रो यो क्षेत्रको लागि काम गर्न अझ सहज हुन्छ भन्ने मैले आफूले त्यो ठम्याएका साथ उम्मेदवारीको लागि पार्टीमा अनुरोध गरेँ। पार्टीले मलाई उम्मेदवारी बनाएको छ र त्यसलाई जनताले अनुमोदन गर्छ होला भन्ने विश्वास छ। र अरू कुरो चाहिँ म एकातर्फी भयो, अब तपाईँको केही छ भने ठिकै छ, होइन भने धेरै नबोल्दा नै उपयुक्त होला। धन्यवाद।
जसरी मेरो प्रश्न छ एउटा होइन, तपाईँ यस क्षेत्रबाट दुई पटक निर्वाचित हुनुभयो, एकपटक प्रदेशमा र एकपटक सङ्घमा, र यस क्षेत्रका जनताले भनिरहेका छन् कि देखिने काम उहाँहरूले गर्नु भएन, टेस्टेड मान्छेलाई पटक पटक मत किन दिने भन्ने भनिरहेका छन्। यस विषयमा चाहिँ तपाईँको धारणा के हो?
मैले प्राप्त गरेको मत अरू उम्मेदवारहरूभन्दा बढी हो।
हजुर।
म एकपटक प्रदेश सांसद भएँ, मसँग निकटतम प्रतिद्वन्द्वी भन्दा ठ्याक्क डबलभन्दा अझ बढीले त्यो बेला जनताले निर्वाचित गराएको हो। त्यसको मतलब 100% जनताले मलाई भोट दिएको म भन्दैन। अनि 100% भोट नदिएको जनता, भोट दिएको 100% जसले मलाई भोट दियो, भोट दिनुभएको 100% जनता म प्रति एकदम सन्तुष्ट छन्। भोट नदिएको जनता चाहिँ फेरि मेरो असन्तुष्ट छन् भन्न खोजेको पनि होइन। यो के हुन्छ भने जनताले आफ्नो प्रतिनिधिसँग इस्यु वाइजको कुरा गरेर प्राय कमै आउँछ, अब प्राय कमै आउँछ। म प्रदेश सांसद हुँदा केही काम गरेर अथवा मेरो केही भूमिकालाई उहाँहरूले राम्रो मानेरै प्रतिनिधि सभाको निर्वाचन उहाँहरूले जिताउनु भएकै हो। र मैले अगाडि पनि भने, म फेरि पनि कार्यक्षमता, कार्यशैली र मेरो निर्वाचन क्षेत्रमा को जनताले मलाई निर्वाचित गरेपछि मैले पुरा अवधि काम पनि गर्न पाएँ। र मैले अहिले केही एकाध वर्ष त मलाई सङ्घमा जान सिक्न लाग्यो, तर अब मैले केही कुरा अब त मैले सिक्नु परेन नि त, अब म सट्ट एक्सनमा जान सक्छु। त्यस कारणले उहाँहरूले देखिने गरी मैले कहिले पनि एकदम ठुलो काम गरेको छु भने तपाईँ देखिने गरी जानुभयो भने दोधा के अरे बेलटारी जानुहोस्, त्यहाँ पुल बनिराखेकै छ। हो, हाम्रो ढिला छ, दुई तिनवटा पुल निर्वाचन क्षेत्र 1 को 2 मा बन्दैछ। त्यो बेला म केही समय मन्त्री भएको हुनाले कञ्चनपुरको छवटै निर्वाचन क्षेत्रमा केही न केही परेको छ। संजोगले यता अलि 2 अरब बजेटमध्ये 1 अरबभन्दा बढी बजेट यो क्षेत्रमा परेको थियो त्यो बेला। र अहिले प्रकाशीको क्षेत्र हो 3 नम्बरको 1मा, त्यहाँ पनि दुई तिनवटा पुल बन्दैछ। दोधरामा सडक बनिएको छ, म उताको पनि गरेँ, किनभने म केवल मन्त्री त म यहाँको मात्र, त्यो बेला यहाँको मात्र त मैले त्यो बेला बाजुराको क्षेत्रमा पनि उहाँहरूले यो बेली ब्रिज भन्दो रहेछ, त्यसको बजेट 5 करोड छुट्याएको थियो पहिलेको सरकारले। म आएर 17 करोड बनाएर पुल बनाउनुपर्छ भनेर अगाडि बढाएको, मलाई थाहा छैन प्रदेश सरकारले त्यो गर्यो कि गरेन। त्यसै गरी मैले अहिले पनि भने हामी उहिलेदेखि सुनिरहेको, कहिले कृषि कहिले के सडक भनेर यो के अरे रिक्सादेखि पुनर्वासको बिचबाटासम्मको बाटो पूर्वीतिर म हुँदा हामीले 50 लाख रुपियाँ छुट्याएको थियो सरकारले। मैले बहुवर्षीय गराएर झन्डै झन्डै 40 करोडभन्दा बढीको सडक सम्पन्नतातिर गइराखेको छ सम्पन्न हुन, तर बिचमा 600-700 मिटर चाहिँ पूर्वी होम साइडमा बारम्बार अहिलेको सरकारलाई भने किन त्यो प्रदेशको मातहत भएको हुनाले माने। तब अहिले 9 नम्बरबाट चिनी मिलतिर जानुभयो भने त्यहाँ देखिने काम भएको छ कि छैन, त्यहाँ मजै गएको छैन है फेरि, किनभने कोही हुन्छ नि आफूले गरेको काम ट्याक्क गरे फोटो खिच्यो, 10 एकदम एङ्गल मिलाएर फोटो खिचेर प्रचार गर्ने, मलाई थाहा छैन। त्यो पुल बनाएर केही सिमसार भएको के, किनभने पुल बनाउँदाखेरि पानी अलिक सहज रूपले बग्नु पर्यो। पहिला होम पाइप थियो, पुरै डुबानमा परेको कमरी हाम्रो मोहनजीलाई थाहा छ, झन् उहाँलाई बढी थाहा छ, त्यो हेरे हुन्छ। अनि बिचबिचमा सडकहरू हेरे हुन्छ। अहिले जति पनि यहाँ सडकहरू बन्दैछ धेरै हुन्छ। अनि तपाईँ भकुन्डाको म बजेट छुट्याएको थियो हामीले, त्यो अहिले रोकिएको छ। त्यसै गरी चान्देउबाट रतनपुर हुँदै चिनीमिलतिर जाने बाटोको लागि बजेट छुट्याएको थियो, त्यो अहिले रोकाएको छ। ठेक्कै भएको योजना पुनर्वासको के अरे बुरेगादेखि अमरैया दशरथ बस्ती हुँदै कोटियमसम्म, सरी गोविन्द गौतमको पार्कसम्मको बाटोको लागि पैसा जुटाएको थियो, त्यो अहिले रोकिएको छ। तर बनेका सडकहरू तपाईँ हेर्नु हो भने स्कुलहरू त्यो बेला अब देखिएको काम मैले खेलकुदमा 16 कि 17वटा, म ठ्याक्कै अहिले 16वटा फिल्डमा तारबारसहित मञ्चको व्यवस्थापन भएको रहेछ। स्कुलहरू कति भएको छ तपाईँ हेर्दा हुन्छ, तर त्यो मैले आफूले गरेँ भन्दा नि जनताले तिरेको ट्याक्स सरकार हो, सरकारलाई बनाउनमा बाध्य बनायो, प्राय प्रयास गर्यो। र तर पनि म आफै सन्तुष्ट छैन मेरो क्षेत्रको विकासको लागि, किनभने धेरै गर्नु छ। जबसम्म यो दोधाको समस्यालाई गुरु योजना अन्तर्गत पारेर योजना सुरु हुँदैन त्यो हामी चित्त बुझ्नेवाला छैनौँ। चाहे त्यो चौधर नदी हो, चाहे झर्ना खोलाले गरेको समस्या हो, चाहे त्यो बेलौरी र बेलनारीको सिमसार क्षेत्र, मैले भनेको छु त्यो क्षेत्र चाहिँ हामीलाई थाहा छैन, किनभने बोल्तीदा त हुन्छ नि, यो पानी सुट्ट फालेर खेतीयोग्य बनाउनु भन्यो भने यो पानीलाई त्यत्तिकै जम्न दिएर पुरै तलाउ बनाएर पोखरी बनाएर बनाऊँ भन्यो भने त्यो त हामीले बोल्ने कुरा हो। तर प्र्याक्टिकल्ली जाँदाखेरि प्राविधिक रूपले त्यो के गरेर राम्रो हुन्छ त्यो गरौँ भनेको छ। त्यसको लागि यो पानी गर्नेवाला थियो, भनौँ न गुरु योजना बनाउने तयारीमा थियो। अब हामी निर्वाचित भयो भने त्यो योजनालाई यो बाहिर भन्ने गर्छ नि, फाइल खोल फाइल खोल, हामी चाहिँ जनतालाई यो योजनाहरूको फाइल खोल भन्छ। अब तपाईँहरू प्रसङ्गवश आएको फाइल खोल फाइल खोल फाइल खोल भन्छ नि, पुरानो ठक्कै प्रचार गरेको छ हाम्रो अध्यक्ष। अहिले त सरकार त छ त, गरे हुन्थ्यो त, त्यो नहुने कुराहरू गर्ने भएको हो, मान्छेलाई अफवाह फैलाउने हो। त्यस्तै विकासको सन्दर्भमा पनि म आफू पनि सन्तुष्ट छैन मेरो निर्वाचन क्षेत्रमा मैले गरेको काममा, तर अरूभन्दा चाहिँ बढी गरेको छु, बढी बोलेको छु जस्तो लाग्छ है। त्यो चाहिँ जनतालाई सोध्नु होला, कमसेकम इमान्दारका साथ उहाँहरूले भन्नुहुन्छ। एक दोस्रो, कुनै पनि विपक्षी होस् कुनै पनि होस्, मैले आफ्नो फाइदाको लागि यो पद प्रयोग गरेन है। यो पद जनताले बनाएको पद प्रयोग गरेर आफूलाई फाइदा हुन्छ नि, या व्यक्तिगत काम हो, कुनै पनि त्यस्तो गैर कानुनी काम अथवा कहीँ कसैसँग आर्थिक लाभ हुने काम पनि कहीँ त्यस्तो केही पनि गरेको छैन। त्यस कारणले जनताले मलाई के भन्नुहुन्छ, मैले सुनेको सबै जनताले तारा लामा चिन्या पनि नहुन सक्छ, तर म एक दुई ठाउँमा जाँदा कहिलेकाहीँ यसो आजकल पनि यसो हिँडिरहँदा मान्छे त ठिकै हो, मान्छे त ठिकै हो भन्ने सुने होइन, त्यो चाहिँ गर्व लाग्छ है। कमसेकम मलाई एकजना मामा आउनुभयो, एउटा धार्मिक मामाले, उहाँले मलाई नोमिनेसन गरेपछि आशिष दिनुभएको के, मैले त्यही सोचेको थिएँ त्यही दिनु। ल एकदम ठिक छ, अरू थाहा छैन, तिमीले त्यसरी काम गर्यो भने विपक्षीले पनि कसैले तिम्रो बारेमा औँला उठायो भने त्यस्तो चाहिँ उसले गरेन होला है भन्ने गरी काम गर्नु भन्नुभएको, म त्यही बुझ्छु। र अर्को कुरो, म आफै व्यक्तिगत रूपले त केही होइन नि त, मेरो पार्टी जो पार्टी सधैँ नेकपा एमाले सधैँ जनताको लागि लागेको पार्टी, लागेको नेताहरू छ, उहाँहरूकै निर्देशनमा, उहाँहरूकै हाम्रो पार्टीको जे कुछ एजेन्डा छ त्यो सधैँ नेपाली जनताको पक्षमा भए हुनाले, त्यसले गाइडेन्स पनि गर्ने भए हुनाले हामी त्योभन्दा त्यो ट्र्याकभन्दा बाहिर हामी जानै सक्दैनौँ, जाँदै जाँदैन। र मैले यति भन्छु, धन्यवाद।
यो अलिक प्रश्न उत्तर लामो भइरहेको छ कि एकैछिन
त्यसो भए यो पालि पनि तपाईँले चाहिँ एमालेको बिउ जोगाउनु, अघिल्लो पालि 2 सिट जिताएको सुदूरपश्चिमबाट एमाले ठुलो पार्टी, यो पालि के हुन्छ?
एक मुष्टै दिउँ सर जवाब।
यता जोगिन्छ एमाले।
होइन, यसो तपाईँहरूको भाषा सुदूरपश्चिमको सन्दर्भमा भन्नुभएको हो भने
अघिल्लो पालि 2 आयो, यो पालि एक त तपाईँ जोगाउनुहुन्छ एमाले
होइन, बिउ तपाईँ सधैँ बिउ मात्र कहाँ जोगिन्छ दाजु, अब त बिउ त बढेर धेरै हुन्छ। कमसेकम चार गुणा 5 गुणा त भइहाल्छ। 2 हो भने कमसेकम 8-10 सिट त हाम्रो अध्यक्षजीले उहाँ चाहिँ 16 जिताउँछु भनेर लाग्नु भएको छ, तर उहाँको म त सुसुक्क भन्दा 10 सिट चाहिँ हामीले जसरी जिताउँछौँ।
यो पालि चाहिँ तारा लामालाई यहाँको बेलौरी कञ्चनपुरको जनताले किन मत दिने? अघिल्लो पालि पनि दिएर धेरै यो पालि चाहिँ किन मत दिने?
त्यो त जनतालाई सोध्नु पऱ्यो नि। मैले यत्रो राख्दाखेरि
मान्यज्यू, एक एक जस्तो यो प्रश्न यहाँ धेरै छन्, तपाईँलाई टाइम छैन। अब म एक नम्बरभन्दा फाल्तु गएन। जस्तो सुरुमा तपाईँलाई जितको शुभकामना र एक नम्बरमा भएका समस्या अगाडि आइ पनि सक्यो। नम्बर 1 प्रश्न भनेको यहीँ हुनुहुन्छ केन्द्रीय सदस्य, सुरुमा उहाँको वाट्टै नाम आयो र उपमहासचिव लेखराज भट्टको एआई नभएपछि उहाँकै नाम पढाएको थियो, मैले त्यो देखेँ, रजीजीले पनि देख्यो यो क्षेत्र नम्बर 1मा कमला बोहरा भनेर। अब यहीँनिर एक किसिमको तपाईँको चाहिँ यो के छ, यो कति टुङ्ग्याउनु भएको छ, नम्बर 1 प्रश्न। नम्बर 2 प्रश्न भनेको जस्तो अब तपाईँ जितिसकेपछि अलि चर्चातिर पनि अलि बलजोड गर्ने, अब जस्तो त्यो झर्ना खोलाइमा विद्यार्थी 10,000 विद्यार्थी भएको ठाउँमा पुल नदिने भन्ने व्यापक गुनासो छ। यो चाहिँ आखिर चर्चामा त्यस्तो मोह के, स्कुलमा अनमोह के, मेरो प्रश्न अझै बाँकी छ।
नोट गर्नु होला, पछि दुईचोटि जवाब।
अनि त्यसपछि तपाईँको चाहिँ अब क्षेत्र नम्बर 1मा यो यहाँ जितिसकेपछि मात्रै पनि पछिमा एसएसबीको अवरोध त्यस्तै थियो, यहाँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री थिए। त्यसपछि चान्देउदेखि उता निकुञ्जले रोकिया छ, त्यो पनि समस्या उस्तै छ। अब अरू समस्या भनेको तारा लामाले मात्रै गर्नुपर्छ भएन। अहिले 18-19 उम्मेदवारको पनि साझा हो, यो मैले भनेन, जो थाहा नै छ आरक्षकदेखि आदि इत्यादि। अब यो अहिले आफ्नै पार्टीभित्रै पनि एउटा जस्तो टिकट नै दिएपछि बोहराजीकै शुभचिन्तकहरू पक भनिरहेछन्, यसको चाहिँ के हुन्छ, कसरी समाधान, भले उहाँले चाहिँ भन्नुहुन्न होला, उहाँको भविष्य हुन्छ। त्यसपछि तपाईँको चाहिँ यो जो आरोप छ यो एकदम आफ्नै मान्छे तामाङलाई मात्रै हेर्ने, जस्तो गिरीहरूलाई नहेर्ने, अरूलाई नहेर्ने भनेर यो चाहिँ स्पष्ट पारिदिए हुन्थ्यो। र आगामी अब उस्तै पनि अघिल्लो राउन्डमा तपाईँ चाहिँ दुई पार्टीलाई उछिन्नु भएको छ, अहिले पनि बलियो नै हो, आज पनि बलियो, भोलि पनि बलियो। अब यसमा हाम्रो भन्नु केही छैन। अब यो 1 लाखभन्दा बढी मतदाता भएको र 4वटा पालिका सबै समान। यो तपाईँको चाहिँ एकजना कुनै तपाईँको चाहिँ लालझाडीमा एउटा खुट्टो कसै एमालेको पऱ्यो भने यो तारा लामाकै हो भनेर राम्रो काम गर्ने माहौल बनाउने कि अझ जितेर चाहिँ आफू सत्तामा गएर नै हो।
म चाहिँ एकैचोटि जवाब दिन चाहन्छु। म चाहिँ कञ्चन आवाजबाट हो र मेरो प्रश्न के छ भने अब तपाईँ विघटित प्रतिनिधि सभाको सांसद हुँदै गर्दाखेरि तपाईँले अहिले पनि भन्नुभयो कि मैले संसदको रूपमा संसदमा धेरैचोटि बोलेको छु, आवाज उठाएको छु जनताको भनेर भन्नुभयो। तर यो पनि भन्नुभएको छ कि मेरो आवाज सरकारले सुनेको छैन, सुनेन पनि भन्नुभयो। अब हिजो तपाईँ सांसद हुँदै गर्दाखेरि तपाईँको आवाज सुनिएन भने अब फेरि जनताले जिताएर तपाईँको आवाज सुनिन्छ भन्ने केही ग्यारेन्टी छ? पहिलो प्रश्न। दोस्रो प्रश्न, तपाईँ विघटित प्रतिनिधि सभा सांसदको एउटा समितिमा, लेखा समितिमा पनि तपाईँ सदस्य हुनुहुन्थ्यो। त्यो बेला चाहिँ एउटा प्रतिवेदन, तपाईँको उपसमितिले एउटा प्रतिवेदन निकालेको थियो कि 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको छ भनेर प्रतिवेदनमा आएको थियो। त्यो प्रतिवेदनमा तपाईँले चाहिँ हस्ताक्षर गर्न मान्नु भएको थिएन भन्ने कुरा आएको थियो बाहिर। त्यस विषयमा चाहिँ एकातिर तपाईँ भ्रष्टाचार गर्नु हुँदैन भनेर चाहिँ हुनु हुँदैन भनेर भाषण गर्नुहुन्छ भने अर्कोतिर भ्रष्टाचार भइरहेको छ भनेर प्रतिवेदन आइसकेपछि पनि त्यसमा हस्ताक्षर गर्न मान्नुहुन्न। यस कुरामा चाहिँ कञ्चनपुर क्षेत्र नम्बर 1 का जनताले त्यस कुरालाई तपाईँको कस्तो भूमिकाको रूपमा तपाईँले लिनुहुन्छ? मेरो दुईवटा प्रश्न नै भयो, बाँकी जितको शुभकामना छ तपाईँलाई।
अहिले त काङ्ग्रेस पनि फुटेछ, अनि माओवादी लगायतहरू पनि गर्नु धेरै भोट उनीहरूले पनि यो त्योभन्दा बढ्छ, त्यो रेन्ज बढ्छ गरी जित्नलाई।
अनि एउटा मेरो पनि प्रश्न छ, अब हजुरले चाहिँ विगतमा प्रदेश सांसद भएर पनि थुप्रै योजनाहरू चाहिँ एक नम्बर क्षेत्रका लागि नियोजित गर्नु भएको छ भन्ने त्यो त हजुरले भनिहाल्नुभयो। त्यसैको आधारमा मैले दोस्रोचोटि सङ्घीय सांसदका लागि जितेपछि अब ती हजुरले प्रदेशमा छँदाखेरिका योजनाहरू कतिको कार्यान्वयन भए होइन, त्यसका लागि चाहिँ तपाईँहरूले चाहिँ यो प्रदेशको लागि फेरि सङ्घमा गएर प्रदेशमा चाहिँ त्यो पछिको हजुरले ताकेता कतिचोटि गर्नुभयो र त्यहाँ जनताहरूलाई फेरि आश्वासित हुने हिसाबले ती योजनाहरू कतिको पुरा भयो? अब सङ्घबाट ल्याएको बजेटहरू पनि होला नि, त्यसै ती योजनाहरू पनि कतिको पुरा भएर कतिको अझै ती अधुरा रहे या ती एजेन्डा मात्रै सीमित रहे विगतको एजेन्डाहरूभन्दा अहिलेको थप विगतका भन्दा नयाँ हजुरले यो एजेन्डाहरू पनि अहिले त्यस्तो खासै मैले त्यो हजुरको मुखबाट सुन्न पाएन। थप एजेन्डाहरू पनि के छन् अझ जनताहरूलाई चाहिँ, किनकि अब यो त दिनदिनै मान्छेहरूले नयाँ नयाँ कुराहरू सोधिरहेको हुन्छ। धन्यवाद।
मेरो एउटा प्रश्न चाहिँ यो केन्द्रीय सदस्यलाई अघि सचिवले कार्यक्रम सञ्चालन गर्दा भन्नुभयो, हामी चुनावमा चाहिँ हो एउटा आवश्यकता भयो, हामी गयो, हामीले भाग लियो, चुनाव हुनुपर्ने चाहिँ अस्वाभाविक चुनाव थियो। अहिले पछि अलिअलि तपाईँले भन्नुभयो पार्टी यो चुनाव अस्वाभाविक हो, चुनाव कामै नलाग्ने छ, एमाले किन जबरजस्ती मन नलाए नलाए चुनावमा भाग लिएको छ? एमाले चुनाव नलियो भने देशै नचल्ने हो कि, या त देश बिना एमाले बाँच्न नसक्ने हो कि एमाले बिना देश बाँच्न नसक्ने हो?
किन एमाले मन नलाई नलाई चुनावमा भाग लिइरहेको हो? त्यसै पार्टीको अध्यक्षले त्यसलाई क्लियर गर्नु, मन छैन चुनावमा जाने, चुनाव हुनु पनि थिएन, भयो, तर एमाले गइरहेको उम्मेदवार दिइरहेको छ, प्रचार गरिरहेको छ, एमाले नगए पनि त हुन्छ चुनावमा। यो के हो एमाले यस्तो चाहिँ सङ्कट, एमाले चुनाव लड्नै पर्ने, त्यो चुनाव हुनै नपर्ने, के आइलाग्यो यस्तो चाहिँ एमाले मन नलाइ नलाइ पनि चुनाव
अब साथीहरू सायद
अन्य एउटा प्रश्न छ, जसरी हाम्रो यो बेलौरीको छोटी भन्सारलाई अन्तर्राष्ट्रिय पारवाहन नाकाका रूपमा स्थापित गर्नका निमित्त हिजोको दिनमा यहाँहरूले के गर्नुभयो र अब के गर्नुहुन्छ? अर्को कुरा, जुन सडकमा यहाँ निर्वाचनको मत माग्दै मत बटुल्दै हिँड्दै हुनुहुन्छ त्यो हुलाकी सडकको अवस्था यहाँहरूले बुझ्नु भएको छ र देख्नु भएको छ, होइन? सीमाको समस्या पनि उस्तै छ। सीमाको समस्याका विषयमा यहाँको सरकारले के कति काम गर्यो, यहाँहरूले कति गर्नुभयो, होइन? हातमा लाल पूर्जा छ। आजको दिनमा तपाईँ मत माग्दै गर्दा जनताले तपाईँलाई प्रश्न सोधिरहेका छन् कि हातमा लाल पूर्जा छ, होइन? त्यो लाल पूर्जा भएको जमिन आजको दिनमा भारतको कब्जामा छ। यस विषयमा तपाईँको पहल के हुने हो, होइन? जनताले तपाईँलाई के का लागि मत दिने, तपाईँको मतको सुनिश्चित आधार चाहिँ के हो? यो विषयमा चाहिँ तपाईँले यहाँका क्षेत्रवासीहरूलाई जानकारी गराइदिनुहोस्।
सबैको समस्याहरू आयो भने कुरा गुनासो आयो जस्तो लाग्छ।
जिज्ञासा
धन्यवाद। यो म अहिले
अब मौनमा छु।
45 मिनटको पिरियड दिने मास्टर भए हुनाले अलिअलि लामो बोलेको, किनभने व्याख्या बढी गर्नुपर्ने, त्यसपछि यो भावनाले त्यस्तो भयो भने तपाईँहरूले यसलाई बुझिदिनु होला, सकेसम्म कम गर्ने गरेको छु। हाम्रो पत्रकारज्यूले भन्नुभएको चाहिँ यो चर्चाको लागि भन्नुभयो कि चर्चमा भन्नुभयो, मैले यो नबुझेँ।
चर्चा चर्चा क्रिस्चियनतिर
चर्चा ए हाम्रो क्रिस्चियन हो, चर्चमा चाहिँ हेर्ने अनि पुल नबन्ने भन्नुभयो हुनाले त्यो म त चर्चाको लागि भन्ने जस्तो सुनेर सरी।
घर पुल नबनाउने होइन,
यो ठ्याक्कै धर्मसँग जोडिएको कुरो भयो हुनाले सकभर होइन, धर्मसँग जोडिएको तपाईँहरूले बोले सबै जनताले बोलेकै कुरो हो, मैले त्यसरी बुझेँ, किनभने तपाईँहरू जनताकै माझमा हुनुहुन्छ, हामी त्यसको प्रतिनिधि हौँ, हामी पनि जनता नै हो, प्रतिनिधि भएर जानु खोजेको मात्र हो।
यो मैले भने होइन, जनताको गुनासो च्याप।
अब कञ्चनपुर निर्वाचन क्षेत्रभरिको झन्डा झन्डा 1.5 लाख जनता त बोल्न त्यहाँ जान सकिएन। हाम्रो व्यवस्थाले त्यो मध्येको एउटा प्रतिनिधि बनाउन खोजे, त्यो भावनाले म पनि त्यही जनता हो। यो चर्च तपाईँहरूले इसाई समाज अथवा क्रिस्चियनहरूको चर्चमा चाहिँ धेरै हेर्नुभयो, पुलमा भन्नुभएको मैले अगाडि पनि भने यो ठाउँको आवश्यकता अनुसार कहिलेकाहीँ त्यही क्षेत्रको त्यही जनप्रतिनिधि त्यही जनताले गुम्बामा पैसा हाल्नु पर्यो, मन्दिरमा हाल्नु पर्यो, चर्चमा हाल्नु पर्यो, अथवा ओम शान्तिमा हाल्नु पर्यो, अथवा कहिलेकाहीँ यो अझ अर्को जय शम्भुमा हाल्नु पर्यो, थुप्रै कुराहरू गर्छन्। त्यही टोलमा माग गर्दाखेरि कहिलेकाहीँ चर्चमा पनि परेको थियो, कहिलेकाहीँ गुम्बामा पनि परेको थियो, कहिले मन्दिरमा पनि परेको थियो, त्यो प्रदेशमा हुँदा त्यसरी परेको थियो। र चर्चको सन्दर्भमा पनि अब हाम्रो देशको कानुनले संविधानले सबैले आफूलाई मन लागेको धर्म संस्कृति धर्म मान्न पाउने अधिकार प्रयोग गरेर अहिले सबैले आफ्नो इच्छा अनुसारको आफ्नो इच्छा अनुसारको कसैले सनातन धर्म मानिआएको छ, कसैले त्यसलाई परिवर्तन गरेर धर्म मानिराखेको छ। यो उहाँहरू पनि यही देशको जनता यहीको भएको हुनाले अरू धर्मको ठाउँमा पर्दाखेरि जसरी केही केही परेको छ, तर त्यही चर्चका मित्रहरू विश्वासीहरू पनि असन्तुष्ट छन्, हाम्रोमा परेन भन्ने धेरै छन्, त्यो पनि हो है, कहीँ कहीँ पर्छ। त्यस्तै मन्दिरमा सबैमा परेको छ, गुम्बामा सबैमा परेको छ। एउटा गुम्बा बिचरा मूर्ति बनाउनलाई पैसा माग्नु भएको थियो, हामीले दिन सकेन, उहाँले जग्गा बेचेर बनाउँदै हुनुहुन्छ, जग्गा बेचेर उहाँको इच्छा हो, किन जग्गा बेचेर भगवान् बुद्धको मूर्ति बनायो भने उहाँलाई गर्न पनि भएन, उहाँले बेचेर बनाउँदै हुनुहुन्छ। अनि अन्त पनि त्यस्तै छ, आफ्नो जग्गा बेचेर गुम्बा बनाउँदैछन्। मैले यति मात्र राखेँ, यो एकदमै नियोजित तरिकाले होइन कि आवश्यकताको आधार मागको आधारमा अलिअलि परेको छ। पुलको सन्दर्भमा चाहिँ हामीले स्थानीय पत्रिकामा मैले देखेको पनि हो, त्यसको लबी गरेको पनि हो।
तर सानोतिनो पुलहरू चाहिँ हामी केन्द्रले नबन्ने भने हुनाले त्यसलाई मर्मत केन्द्रले गरेको भए मर्मत शीर्षकमा पार्न सकिने रहेछ। हामीले माग्ने हो, नेतृत्व गर्ने मन्त्री हामी अनुकूल भएन अब त्यसलाई यति भनौँ, तर पनि यसलाई बनाउने सवालमा हामी जुनसुकै तरिकाले पनि त्यसलाई बनाउनलाई लाग्छौँ, जसरी तपाईँहरूले लाग्नु भएको छ हो त्यसलाई हामीले एकदम जाँदा पनि पानी खाँदा पनि फोटो खिचेर फेसबुकमा हाल्न सकेन, मेरो त्यो आदत पनि छैन। कि त एक दुई महिना हामी पनि अब त्यही काम गर्छौँ, त्यहाँ बोलेको पनि फेसबुक हालेको छु, दुनियाँसँग पनि यसो पैसा माग्यो, यसो दुईवटा चौतर दिन गयो त्यो पनि तानी पनि अब अहिले के को त्यो त्यही मान्छेहरू अहिले उम्मेदवार भएको छ भन्नाले त्यस्तो गरिएन, त्यो पार्न सकिएन।
त्यो त एनजिओको काम छ। सांसद
र अर्को चाहिँ अरू चाहिँ त्यो राजनीतिक जस्तो कुरो भयो हुनाले हाम्रो केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ, अध्यक्षज्यू पनि, उहाँहरूले गर्नुहोला यो टिकट नै भन्नुभयो होला। स्थानीय पार्टी जिल्ला कमिटीले सिफारिस गर्यो, प्रदेशले पठायो, केन्द्रले निर्णय गरेर टिकट कसैले पनि हात नपरुन्जेलसम्म हात पारेको टिकट पनि पार्टीले अर्को व्यक्तिलाई दिनुपर्ने परिस्थिति आयो भने हाम्रो पार्टीमा अरू पार्टीमा त्यो भएको हुनाले त्यसलाई अन्यथा लिनु हुँदैन। र हाम्रो पार्टीभित्र त्यस्तो त्यसले एकदम अन्तर्द्वन्द्व बढाएको पनि छैन, भएको पनि छैन, तर उचाल्न चाहिँ खोजिया होला। त्यो हाम्रो समस्या समाधान, समस्यै थिएन त समाधानतिर किन अलिअलि मानवीय गुण हो, अलिअलि भयो। र तपाईँले यही क्षेत्रको मेरो र कमलाजीको भन्नु हो भने हामी तिनजनाको नाम गएकै हो। तिनजना मध्ये सुरुको दिनमा तपाईँहरूलाई थाहा भएकै छ। अनि मैले चाहिँ निर्णय भएपछि निर्णय लेख्ने बेलामा नाम सोधेपछि ए टिकट मैले पाएर छु क्या हो भन्ने बुझेको थिएँ, किनभने ठ्याक्क नाम तलमाथि हुँदा के हुन्छ भने त्यो निर्णय लेख्ने कमरेडले मलाई सोध्नु भएको थियो, त्यति हो। त्यसकारण निर्णय के भयो, मै त्यो 4-5 गतेको कुरो थियो भने 6 गते नोमिनेसन, 4 गतेको कुरो त्यो थियो भने 5 गते म यहाँ आएँ, 6 गतेको नोमिनेसन नहुन्जेलसम्म पनि जे पनि हुन सक्थ्यो नि पार्टीले चाहेको भए। त्यस कारणले यसलाई धेरै ठुलो कुरो लिनु हुँदैन भन्ने हो। केही मानवीय स्वभाव भएको हुनाले यो अझ यो भइदिएको भए यस्तो हुन्थ्यो, यो भइदिएको यस्तो भइदियो हुन्थ्यो भन्ने कुरो हो, त्यसलाई धेरै नलिए हुन्छ। र अर्को चाहिँ अब सरकार कुरो धेरै गर्नुभयो, सरकारले सुनेन भन्ने, सरकारले सुनेन बोल्दै नबोल्ने भन्ने हुन्छ त। हामी बोल्छौँ, फेरि पनि बोल्छौँ, चाहे पर्नु हो चाहे नहोस्। र धेरै कुरो सरकारले के हुँदो रहेछ, हाम्रो आवश्यकता कहिलेकाहीँ सल्लाह नगर्दाखेरि एउटा आवश्यकता हुन्छ, सुन्छन्, अर्को सुन्छ, अर्को भइदिएको हुन्छ। केही केही कुराहरू हुन्छन् त, जस्तो तपाईँ कुनै कुनै योजनाहरू जति मागे पनि दिँदैन, कम प्रायोरिटीमा परेको योजनाहरू पर्न पर्छ। यस्तो हुँदो रहेछ काम गर्ने दौरानमा, त्यो चाहिँ सहकार्यको जरुरी नभएको, त्यही भएर मान्छेहरू अलिक बढी चिन्तित हुने, बढी ऊ हुने, बढी एकदम विमानस्थलको भन्नुहुन्छ भने त्यो अहिले सम्मानित अदालतको विषय भावनाले नबोलेकै राम्रो भन्छु म। मैले जतिको प्रश्न र मैले जतिको प्रश्न विचार राख्ने त्यहाँ अरू पनि दुई तिनजना मात्र हुनुहुन्थ्यो। हामी सांसदले त्यहाँ किन सबै अलरेडी छँदैछ। अब केही मान्छेहरूलाई त्यसलाई अहिले चुनावको बेलामा फन्डा बनाउनु पऱ्यो ल्याइराखेको छ। तारालामा न भ्रष्टाचार गरेको मान्छे अब अगाडिको साथीहरू गलत काम गरेको साथीहरू हुनुहुन्छ थाहा छैन, साथीहरू त कहिले पनि हुनसक्छ नि त, पछाडि हुनसक्छ, अगाडि पनि हुनसक्छ, नचिनेको हुनसक्छ। संजोगले थाहा नभएर उनीसँग कहिले चिया खाइयो होला, कहिले पानी खाइयो होला, सकिन्छ मान्छे हो। तर नियतवश हामी त्यस्तोमा न तारा लामा त्यस्तोलाई बढावा दिन्छ न त्यस्तोलाई हुन्छ। तर तारा लामा त्यो पनि हो भने हल्लाको भरमा लागेर मान्छेलाई त्यत्तिकै कुरो काट्न पायो भनेर आफ्नो भ्युज बढाउन लागि आफू भाइरल हुनलाई जे पाए त्यो बोल्ने। मेरो साइन नभएको कुरो मैले त्यो बेला पनि भनिसकेको छु। हामीलाई बोलायो लेखा समितिको, म प्रश्न पार्छु, लेखा समितिको सभापतिले बैठक राख्न लगाए, हाम्रो उपसमितिको संयोजक हाम्रो राजेन्द्र लिङ्देनजी हुनुहुन्थ्यो। म काठमाडौँ हुन्जेल उपसमितिको बैठक बसेर ठ्याक्क काठमाडौँबाट आएर म त्यो बाली म तलबाट आएको थिएँ, कोलपुर पुग्न लाग्यो, कोलपुर क्रस गरेर यता के अरे हाम्रो चिसोमाली पुग्न लाग्दाखेरि फोन आउँछ, ल मिटिङ हुने भयो, तपाईँ जसरी पनि आउनु पऱ्यो भन्छ।
अनि मैले त्यहीँबाट हटाएँ। अब त्यो बेलामा त कसैलाई थाहा थिएन, तपाईँ त्यत्रो म हुँदा मिटिङ राख्नु भएन, संसद सकेपछि मिटिङ राखेँ, यता आएपछि बोलाउनु। म त त्यस्तो करोडपतिको छोरो पनि होइन, न मैले कमाउन सकेँ, न मेरो बाउ करोडपति, न मैले कमाउन सकेँ। सधैँ प्लेनमा म कसरी आउन सक्छु, अब भ्याउँदैन भनेको। ल त्यसो भए 2 दिन पर राख्छु, तपाईँ आउनुहोस् जसरी पनि भने घर पुगेँ, त्यही उसको लागि पुगेँ। आफ्नै खर्चमा है, फेरि यो पनि सुन्नु होला, सांसदहरूलाई प्लेन टिकट बस टिकट जे भए पनि दुईचोटि दिन्छ, संसद सकेको दिन, संसद सुरु गरेको दिन, त्यो बिचको कहिले पनि केही पाउँदैन। तारा लामाले 3 वर्षभित्रको कुनै पनि लिएन। फेरि म महिनामा 4-5 चोटि अपडाउन गर्नुपर्छ, त्यो वर्षभरिको 3टा टिकट म लिन्न भनेर उपसमितिको त पाउने पनि मैले त्यही जोड्नु खोजेको के हो भने उहाँले बोलाउनु, उहाँले आफूले तयार गर्नु भएको रहेछ, अध्ययनै नगरिकन साइन गर भन्नु। अनि मैले म साइन गर्छु, अध्ययन गर्छु भनेर गयो। जसले अब पहिले नै तयारी गरेर बसमा के के थियो साइन गरेकोले गर्यो, अनि त्यही कुरो बाहिर आएको होइन। अहिले जो मेन कपी त्यहाँ बुझाएको छ त्यहाँ त्यो कपी हेर्नु न, त्यहाँ तारा लामाको साइन छ कि छैन, जो बुझाएको छ त्यो हेर्नु पर्यो। सुरुमा 2-3 दिन अध्ययनै गर्न नपाएर साइन नगरेको कपीलाई गरेर भाइरल बनायो। तारा लामाले साइन गरेन, गोकुल बास्कोटाले साइन गरेन, अर्को पनि एकजना हुनुहुन्थ्यो क्या, यिनीहरूले साइन गरेन भनेर। यस्तो पछाडि हाम्रो साथीहरू अहिले पनि प्रश्न गर्ने, अहिले पनि त्यो पनि मेरो निर्वाचन क्षेत्रको पत्रकार, तपाईँहरूले त आफैले खण्डन गरिदिनु पर्ने कि सुनेको भए पनि होइन, त्यो बेला यस्तो थियो उस्तो थियो। तर कुरो के हो भने हाम्रो साथीहरू पनि अब त सत्य लेख्न डराउँछ, किन मेरो पक्षमा त्यति लेखिदिया भए गाली लेख्ने मान्छे 100 जना भयो भने 80 जना फेक आइडीकाले गाली गर्छ, अनि 2-3 जना हाम्रो पनि डराइ डराइ हो त हो भन्ने लेख्ने हाम्रो पनि होला, त्यति हो।
तपाईँलाई प्रश्न गर्ने मौका दिएको कि
होइन, त्यो त बुझ्छु नि त, त्यो त मैले पनि त भन्ने हो नि त, तपाईँले बोल्यो भने म रिसाएको होइन नि, भन्न त पाइन्छ नि त, तर त्यो बेला त लेख्नु भएन नि त होइन। मैले खालि त्यसरी भन्न खोजेको, यो के हो भने साँच्चै त्यो हो कि। अनि त्यहाँ साइन भएको छ, मसँग पनि त्यो कपी छ, हार्ड कपी पनि छ, किनभने सफ्ट कपी पनि छ मसँग। अब म त्यो बाँच्दै के हेरिरहेको थिएँ, त्यो एउटा कुन चाहिँ भाइले उसलाई के झोक चल्यो, त्यो पनि ठ्याक्कै यही चुनावको टिकटको बेला के चल्यो ठ्याक्क उसलाई केही थाहा छैन बिचरा, त्यो सार्वजनिक लेखा समितिले के गर्छ त्यो पनि थाहा छैन। अनि अर्को कुरो हामीले बुझाएको, हामीले त्यहाँ के के लेखेका थियौँ नि, ल होइन, त्यो यो बुझाउनै पर्ने भने त्यो भ्रष्टाचारको सन्दर्भमा यो विषयमा छान्नु, दुई एकचोटि हेर्न जाँदैमा सांसदहरूले सबै थाहा हुन्छ, हाई उचाइ सबै थाहा हुन्छ। टेक्निकल कुरोमा टेक्निकल मान्छे ल्याऊ भन्ने मेरो एउटा अभिमत हो। अनि पैसाको अङ्कको सन्दर्भमा पनि त्यही, हाम्रो देशमा के छ भने मानव यो कलमको मूल्य कति पर्छ मलाई थाहा छैन है। उदाहरणको लागि 125 रुपियाँमा पायो भने है, अथवा 100 रुपियाँमा पायो भने कुनै मान्छेले यो मूल्य, यसको मूल्य 110 रुपियाँ दियो भने के भन्छ? के भन्छ?
बजार
110 रुपियाँको भ्रष्टाचार गर्यो भन्छ नि त। यो कलम किन्दा केही मूल्य त पर्छ नि। मानव उसले 100 रुपियाँमा किनेको छ भने त्यो मान्छेले 10 रुपियाँ खायो भन्दैन, 110 रुपियाँ नै भ्रष्टाचार गर्यो भन्छ कलम किने भने। अब 22 अरबको प्रोजेक्ट र 24 अरबको प्रोजेक्ट र के के गरेर 22 अरबको प्रोजेक्ट र एकचोटि त 14 अरब भन्यो भ्रष्टाचार भयो, अर्कोचोटि सुन्न गएको 18 अरब भन्यो भ्रष्टाचार भयो। यथार्थ त भन्नु भने त्यसले गर्दा त्यो त मैले फेरि भने, अब तपाईँले सोधिहाल्नु, अहिले अदालतमा गएको हुनाले धेरै नभन्नु, त्यति मात्र।
यसैमा एउटा तारा लामालाई भ्रष्टाचार हुने कुरा किन मन पर्दैन त?
म यो सिधै
समाजको सबै भ्रष्टाचार नगर्ने, गलत नगर्ने, करप्सन नगर्ने त मान्छे लगभग थोरै छन्। तारा लामा चाहिँ भ्रष्टाचार गर्न किन मन पर्दैन? तारा लामालाई नचाहेर हो कि सम्पत्ति पर्याप्त छ, के कारणले चाहिँ भ्रष्टाचार?
होइन, भ्रष्टाचार गर्ने मान्छे धेरै, हामीले त्यो धप्पा लगाएकोले मात्र हो कि। म धेरै मान्छेहरू राम्रो मान्छेहरू देख्छु, चाहे जनप्रतिनिधि हो, काम गर्ने मान्छे जति जम्मैलाई भ्रष्टाचार भन्न लागि धेरै लागे मात्र हो कि। त्यो मध्ये नगर्ने मध्ये म जस्ता थुप्रो छन् नेपालमा, थुप्रो छन्। तपाईँ हामी पनि के पत्रकार जति भन्नेले के के भन्छ, सबै पत्रकार त्यस्तो हुन्छ हुँदैन नि त। धेरै पत्रकारहरू पनि देखाएको छु त पीडा। म स्कुल पढ्दादेखि पत्रकार पनि देखाएको छु, अझै उहाँको हालत के छ त्यो पनि देखाएको छु। भर्खर म गाविस अध्यक्ष हुँदा पनि देखेको पत्रकार देखाएको छु, म सांसद हुने बेलामा भएको पत्रकार पनि देखाएको छु, उसको हिटडुल खोवाइ पनि देखाएको छु। अब सबै सबै त हुँदैन नि हजुर, त्यस कारण यति भयो नि। र अर्को चाहिँ अब यो अरू चाहिँ मैले त्यस्तो खासै भनिसके जस्तो लाग्छ, यो अन्तर चाहिँ जनताले गराउने हो। म आफैले देश दौडेर जित्ने होइन, जनताले जिताए फेरि पनि काम गर्ने हो। तर सबै उम्मेदवारभन्दा मलाई नै राम्रो मानेर प्रतिनिधि बनाए त्यो जनताको कुरो हो। हामीले सोच्दै नसोचेकोलाई बनाए पनि त्यो त जनताको कुरो हो, कुन बेला त्यो त जनताको कुरो हो नि त। तर जनतालाई पनि मेरो चाहिँ अनुमान, मेरो चाहिँ आग्रह के हो भने बुझेर सम्झेर लहै लहैको भरमा नदिनुहोस् भन्ने नै हो, यति मात्र हो। र प्रदेशको योजनाहरूको काम नभएको मैले अघि पनि बोलेको छु, धेरै योजनाहरू त्यो बेला माग गर्दाखेरि पारेको थियो प्रदेश सरकारले। संजोगले म केही समय अर्थमन्त्री हुँदा त्यो योजनाहरूलाई बहुवर्षीयमा हालेर धेरै योजना बनाएको। अनि त्यो बेला तपाईँलाई बुँदागत रूपले भन्दाखेरि 109 करोडको बजेट मध्ये बोर्डर करिडोरको 68 करोड 2 लाख केन्द्र र प्रदेशको यो पैसाबाट बन्ने त्यसलाई सम्पूरक योजना भन्छ। ठेक्का भएर ठेक्का सदर गरिदिएन, केन्द्रले आफ्नो भएको पैसा चाहिँ 3 वर्ष रेगुलर पठायो, गत आर्थिक वर्षसम्म पठायो, एकपटक 10 करोड, एकपटक 8 करोड, गत आर्थिक वर्ष 9 करोड पठायो। केन्द्र यहाँ प्रदेशले त्यो ठेक्कै भएको ठेक्का पनि सदर मन्त्रालयले सदर नगरिदिए बापत अहिले उहाँ अब तपाईँ यसरी बुझ्नुहुन्छ, उहाँले यो पालि राष्ट्रिय सभाको निर्वाचनमा मतदान गर्नुभयो, त्यसरी पूर्वाग्रह भएर गर्यो बर्डन गरेको। त्यसै गरी कम्पनी डाँडादेखि माथिको, कम्पनी डाँडादेखि दोधासम्मको कुल 16 करोड, लालझाडीको 15 करोड र सिमरीको त के अरे पुरेनादेखि सिमरीसम्मको 10 करोड, तपाईँ जोड्नुभयो भने 109 करोड हुन्छ। त्यसै गरी त्यसपछि केन्द्र सरकारले हाम्रो त्यो बोर्डर करिडोर यहाँसम्म हुने भएपछि पुनर्वासको 0 पोइन्टदेखि कोडियो के अरे 0 पोइन्टदेखि फटिया हुँदै यो भन्सारसम्म हुने भएपछि भन्सारदेखि झिलमिलासम्म भनेर केही पैसा छुट्याएको थियो सर्वेको लागि। अनि मैले बारम्बार यहाँको जनप्रतिनिधिहरूलाई पनि भनेको थिएँ, अब बाटो खोलिदिनु खोलिदिनु, तर त्यो अधुरै छ। र अर्को चाहिँ हुलाकी सडकको सन्दर्भमा यो नेपालमा चाहिँ सबै काम भोट दिएपछि जनप्रतिनिधि अथवा सांसदहरू अध्यक्षहरूले गर्छन् भन्ने जस्तो यो ठेक्का जमानामै भएको हाम्रो अध्यक्ष केपी ओलीज्यूकै साहसतापूर्ण काम यो भारतले गर्ने भनेको थियो हुलाकी सडक, तपाईँहरूलाई थाहा छ। गर्ने तर काम चाहिँ ओगट्ने काम नगर्ने भएपछि उहाँ सरकारको हुँदा प्रधानमन्त्री हुँदा उहाँले बजेट छुट्याउनु भयो। संजोगले त्यो बेला हाम्रो रमेश लेखकज्यू भौतिक मन्त्री हुनुहुन्थ्यो, भौतिक मन्त्री भए त्यसको बेनिफिट केपी ओलीजीले बजेट त्यसमा विनियोजित गराइदिनु भयो र उहाँले यो हुलाकी सडक ठेक्का गर्नुभयो। त्यो बेला 3 खण्डमा गर्नुभयो, त्यो तपाईँहरूलाई थाहा छ, 3 खण्ड भनिराख्नु पर्यो। डोके बजारदेखि यो
बुढाबारी
बुटोबारी, स्थानीय पत्रकार बुटोबारीदेखि बेलडाँडी, बेलडाँडीदेखि दैजीसम्म यो 3 खण्ड गर्नु। संजोगले अझै केही मात्र बाँकी होला, बुटोबारीदेखि हाम्रो डोके बजारसम्मको करिब करिब कम्प्लिट भएको छ। यो बिचको चाहिँ ठेकेदार कुनै एउटा पार्टीको अध्यक्ष हुनुहुँदो रहेछ उहाँ, अनि यिनले कारवाही गर्छु भन्यो भने 2-3 ट्राली हाल्दै म्याद बढाउँदै हाल्दै म्याद बढाउँदै उताको पार्ट चाहिँ भन्दा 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 अब तेरो विचारमा यो आर्थिक वर्षमा सघाउनु पर्ने हो उताको पार्ट चाहिँ, यो बिचको पार्टमा चाहिँ गरेको र यसलाई ठेक्का तोडेर निकाल्दाखेरि आर्थिक भार पर्ने भएको हुनाले उहाँहरू उसैले गराउने पक्षमा छन्, हामी यसलाई ठेक्का तोडेर भए पनि अर्को बनाऊ भनेको छौँ। कि त हामी ठेकदार भएको भए हाम्रो क्षेत्र हो, कुनै कुनै ठाउँको सांसदहरू ठेकदारहरू सांसद भएको हुनाले गराइरहेछन् कि त्यस्तो।
आफैले ठेक्का लियो बनायो, बिचराहरू पैसा नपाएर हिँडिरहेको छ अहिले, त्यति हो। र अर्को चाहिँ यो सीमाको
त्यो ठेकदारको पार्टीका मान्छे पनि त होला नि, तिनीहरू सल्लाह गर्छ अब जनप्रतिनिधि भनिसकेपछि तपाईँसित सल्लाह गर्ने
होइन, त्यो मान्छे संजोगले यहाँको ठेकदार मान्य हुनुहुन्न, यहाँको ठेकदार चाहिँ संजोगले मान्य हुनुहुन्न, हाम्रो फोन उठाउँदैन। मैले 50औं पटक, तर मैले हुलाकी सडकमा चाहिँ कति भने आजकल हुलाकी होला भने यही कुरो गर्छ होला भनेर होला फोनै उठाउँदैन
त्यो ठेकेदारसँग मात्र जोडिया विषय छैन, ऊ त त्यो सीमासँग जोडिया विषय पनि छ।
होइन। त्यो त ठेकदारकै कारणले काम सुरु गर्न लाग्यो, उसैले उता पनि बोलिदिँदो रहेछ, अनि यसो गरेर विवाद।
त्यो सीमा विवाद होइन, त्यो सीमा विवाद होइन।
हजुर तपाईँ मेरो कुरो ठेकदारको कुरो समाधान भयो भने त्यो समस्या हुन्थ्यो, समाधान हुन्थ्यो भनेको के। त्यो ठेकदारले पनि के गर्दो रहेछ न, यो बोल्न मिल्ने कि नमिल्ने, हामीले प्रेसर गरेर काम सुरु हुन हुन लागेपछि उताकोलाई उचालिदिँदो रहेछ भन्ने पनि आएको छ कि। त्यो सीमा विवाद हो। मैले बारम्बार अर्थ तब सदनमा पनि आवाज उठाएको छु, लास्ट आउने
अनि यस्तै समस्या समाधानका लागि त तपाईँलाई निर्वाचित गराउने हो नि त जनताले।
हो होइन, मैले समस्या समाधान गर्दैन ठ्याक्कै भन्नु, कुनै पनि सांसदले आफैले गर्दैन, तर समाधानको लागि प्रयास गर्ने हो, आवाज उठाउने हो। प्रेसर कति पुग्छ पुग्दैन त्यो एउटा पार्ट हो।
समाधान चाहिँ कसले गर्नु?
समाधान सरकारले नै हो, दुई देशको बिचको भाव होइन, आवाज त उठाउने हो नि त, प्रश्न त बोल्नु पऱ्यो नि त। अब तपाईँ अहिलेको जनता थाहा हुँदैन कसले के गर्छन्, सांसदले के भूमिका हुन्छ, हामीले आवाज उठाएको छौँ। मैले लास्टमा परराष्ट्र मन्त्री आरजु देउवाजीसम्म पनि यो कुरोको कुरा गरेको छु
तर सरकारले सुन्दैन भन्नु।
होइन। सरकारले पनि उनले आफ्नो दूतावासमा त्यो बेला पोजिटिभली कुरो गर्नुभएको थियो, तर हाम्रो चाहिँ के रहेछ भने यो डिप्लोमेटिकको चाहिँ नै नै हाम्रो एकदम एकदम हामी यसमा चिन्तित छौँ, हामीले भनेका छौँ भनिदिँदो रहेछ, फलोअप कम हुँदो रहेछ कि सत्य कुरो गर्दाखेरि। अनि म लागिरह ठ्याक्कै म इजरायलबाट आएपछि पनि त्यो विपिन जोशीको आमा र बहिनीलाई परराष्ट्र मन्त्रीलाई भेटाउने बेलामा त्यहाँ पुरै टिम थियो, त्यही पनि कुरो गरेँ, उहाँले त्यही भन्नुभयो, ल त्यसो भए अब राजदूतावासमा लाई फलोअप गर्ने अगाडि बढ्ने भनिरहेको थियो, घटना यस्तो भयो।
त्यो किन भन्दा गुन्डाको समस्या
अब तपाईँले भनेको कुरा सरकारले नसुन्ने भएपछि जनताले तपाईँलाई किन मत दिनु त्यसो भए?
तपाईँले फेरि एकै कुरो त सुनेको छ होइन।
जस्तो यो हजुरले
अर्को कुरो यस्तो नि त, त्यो नसुन्नेहरूको चाहिँ सरकार हुन्न नि त। अब नसुन्नेहरू सरकारमा जाँदैन, परराष्ट्र मन्त्री अहिले प्रतिनिधि नै हुनु भएको छैन, ल त्यही हो भने
जस्तो अस्ति हजुरको एउटा भिडियो उम्मेदवार थियो, अस्ति हजुरको एउटा भिडियो पनि आएको थियो, केपी ओलीले मेरो क्षेत्रमा बजेट नदियोस् नदियोस् के के भनेर एउटा त्यो खुसी थियो भन्नुभयो। अब विकास पनि गरे भन्ने, उता नदिए पनि खुसी भन्ने, फेरि हजुरले नै नेतृत्व गरेको एउटा सहकारीको सूचना निकालेको थियो, माथिको उसले ऋण तिरेन भनेर, फेरि अरू सहकारी यस्तै ठग हुन् भन्ने, फेरि आफ्नै सहकारी ऋण नतिर्ने जनताको भएपछि अलिकति अरूमाथि प्रश्न किन गर्ने।
है।
अनि अर्को यो साइबरको कुरा जसो आदरणीय सचिवजीले के प्रदेशको अध्यक्षज्यूले भन्न पाउनुहुन्छ, हामीमाथि देशमाथि यो साइबर आदि इत्यादि हमला भयो भनेर रोइ कराई कुल्ली आउँछ यो तीन ठुला पार्टीको। जसो तपाईँको अस्ति भर्खरै केपी ओली सरले 10 लाख त गर्नुहोस् न कम्तीमा, एमाले हो पनि भन्ने, 10 लाखकै कमेन्टै नगर्ने, अस्ति भनेको विगतमा साइबर स्याल भएर दौड सबलाई ठोक भन्ने थियो। अब त्यो अहिले आफैलाई गाल भयो कि नै?
अहिले यो मुद्दा चुनावी प्रतिबद्धता हो,
नै त्यो चुनावी आइरहेको थियो यार मदन भाइ, के देऊ न तिमी।
एकैचोटि भनौँ, एकचोटि सजिलो हुन्छ। अब टाइमको कुरा पनि
यो 11 बजे हाम्रो मिटिङ भनेको थियो।
त्यही त यो मदन भाइ
अनि तपाईँको कुरो यस्तो के
तपाईँको त्यो अध्यक्ष अरूले तपाईँ कार्यकर्तै छैन, चुनाव जित्छु भन्नुहुन्छ, तपाईँ कार्यकर्ता लाइक गर्ने छैन, त्यो तपाईँको सचिवले व्यवस्था गर्ने अथवा उपाध्यक्षले अध्यक्षले त्यो एमाले सिक्योरिटी कञ्चनपुर प्रवेश गरेर आएको भनेको कुरा हुन्छ, अध्यक्षले लेख्नु परेको छ। तपाईँको कार्यकर्तै छैन एउटा, तपाईँको न सेयर गर्ने छ न तपाईँको लाइक गर्ने देखिन्छ, यो भएको के हो?
तपाईँ छ
अध्यक्षले लेख्नु पर्छ त्यसको प्रतिवाद गर्नु।
उम्मेदवारजी अर्को
त्यति
हजुर,
कुरा हाम्रो
कार्यकर्ता भएको छ काठमाडौँमा भने त्यति ठुलो पार्टी।
उम्मेदवारजी अर्को सवाल पनि छ।
यसो गरौँ, प्रदेश अध्यक्षले के राख्नुहुन्छ त्यसमा उहाँले।
उम्मेदवारजी एउटा कुरा
अब उहाँको कुरा सकेर हामीले बोल्नुपर्ने मात्र गरौँ।
सानो के अरे पुरुषबासको टोल टोलमा खेल मैदान छ, बेलडाँडीमा बन्न लागेको खेल मैदान हजुरले रोकिदिनु भयो। भन्न सक्यो कि बेलडाँडीवासीले संरक्षण गरेर राखेको ग्रिन बेल्ट त्यहीभित्र सबै संरचनाहरू बन्दैछन्, खेल मैदान पनि त्यसैभित्र बन्दै थियो, तपाईँले त रोकिदिनु भयो, तपाईँले नभएको कुरा संसदमा उठाइदिनु भयो, त्यहाँ गोदमार भयो, कुटपिट भयो, व्यक्तिका खुट्टा भाँचिए भन्ने भयो, त्यो यथार्थमा भएको थियो त्यस्तो? कुन आधारमा तपाईँले त्यस्तो कुरा उठाउनु भयो?
यो अरू कुरो के छ त्यो?
अरू कुरा एउटा कुरा अब लागेको थियो भने योपालि
धेरै भयो।
तपाईँ तपाईँहरूको के को तपाईँहरूले
अनि आरक्षण पीडितका समस्या र जङ्गल जनावर नियन्त्रण कहिले हुन्छ, कहिले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अनि
तपाईँ तलबाट दोहोरो नगर्नु, उहाँहरू प्रश्न गर्नु।
अब यो चुनाव छ नि, यो चुनावको काम भने सरकारको काम भने चुनाव मात्रै गराउने। तपाईँहरूलाई त चुनावको घोषणापत्र एजेन्डा दिनु पनि आवश्यकतै छैन। चुनाव त अरू चुनावभन्दा सजिलो लाग्छ लाग्छ, कुनै एजेन्डामा नगर्नु छैन, के गर्छु भन्नु पनि छैन, खालि चुनाव लडाइँ चुनाव मात्रै गराउने।
सबै प्रश्न टुक्रो गरेर एकैचोटि गरौँ, दोहोरो नगरौँ भन्न खोजेको।
यो त त्यसले यो पालिको चुनाव अरू चुनावभन्दा जस्तो वडाध्यक्ष हुँदा लडेको चुनाव, त्यसपछि चौहत्तरमा प्रदेशमा लडेको चुनाव, त्यसपछि 79 प्रदेशमा लडेको चुनावभन्दा यो चुनाव त खालि लड्न मात्रै छ, लक्ष्य लाग्छ।
होइन, घोषणापत्र आउँछ नि पार्टीको।
छोटी
के को लागि घोषणापत्र सरकारको घोषणापत्र
भन्सारको विषय उठेन।
उहाँले सक्नु पऱ्यो कि
तयारी
होइन, यो लालपुर्जा भएको जग्गाको बारेमा हाम्रो अझै लालपुर्जा भएको भारतले दाबी गरिराखेको छ। यो मलाई थाहै नभएको होइन, म आफै बच्चैदेखि यो समस्या समाधानको लागि आवाज मभन्दा अगाडिको नेताहरूले पनि उठाएको थियो। यो दुई देशको भएको हुनाले राम्रो कूटनीतिक पहल गरेर यसलाई समाधान गर्नको लागि यहाँको जनप्रतिनिधिको हैसियतले मैले उठाउने कुरो उठाएको छु, फेरि पनि उठाउँछु। जनताले प्रतिनिधि बनाए आधिकारिक रूपले उठाउला, नबनाए पनि उठाउँछु। र अर्को आरक्षणको मैले बोलिसकेको छु, यो समस्या जहाँ आरक्षण छ, यो आरक्षणको समस्या जहाँ पनि छ, आरक्षणको खास गरी जनावरहरूको समस्या जहाँ पनि छ। र छोटी भन्सारको सन्दर्भमा चाहिँ छोटी भन्सार म निर्वाचित हुनुभन्दा अगाडि बन्धन थियो, निर्वाचित भएपछि सबैको चाहना र सबैको प्रेसरले त्यो खोलेको नै छ। यसलाई स्तर उन्नति गरेर यसलाई कमसेकम हामीले यसलाई दुधुवा नेसनल पार्कको त्यो के होला भन्नुभन्दा पनि यो कञ्चनपुरको बेलौरीमा रहेको छोटी भन्सारलाई अलिकति स्तर उन्नति गरेर यसलाई दुइटै, फेरि हाम्रो सरकारले मात्र गर्ने होइन, दुइटै सरकारको उतातिरको सांसद र यताको सांसद, उताको जनप्रतिनिधि यताको जनप्रतिनिधि, उताको व्यवसायी र यताको व्यवसायीहरू मिलेर दुइटै सरकारलाई दबाब दिनुपर्छ। हामी यो काममा लागिराखेकै छौँ, किनभने यो दुई देशकै सम्बन्धको भए हुनाले यो एकदम हामी यसमा लागिरहेको लाग्छौँ। र अर्को चाहिँ यो फेरि साथीहरू जानुभयो, यो आरक्षणको सन्दर्भमा चाहिँ आरक्षणको एउटा यसले मानवलाई हाम्रो विस्थापित भएकोहरूको मैले अगाडि पनि बोलेँ, सरकारले या हुन्छ भन्नु पऱ्यो या हुँदैन भन्नु पऱ्यो। आरक्षण त्यही जनावर संरक्षणकै लागि खोलेको हुनाले, त्यो निकुञ्ज भएको हुनाले त्यसको जनावरले मानवलाई दुइटैलाई असर गरिराखेको छ। यसलाई न्यूनीकरण गर्नेतर्फ सरकारले कदम चाल्नलाई हामी लाग्छौँ। र अर्को हाम्रो एकजना साथीले भन्नुभएको चाहिँ यो धेरै कुराहरू सहकारीकै कुरो के गर्दै हुनुहुन्थ्यो उहाँले, सहकारीको आफ्नो नियमअनुसार गर्ने कुराहरू गर्ने हो र केही ऋणहरू समयमा ऋण सदस्यहरूले चुक्ता नगरिदिए भने केही संस्थाहरूले आफूले लिएको ऋण समयमा चुक्ता गर्न सक्दैन, नसक्दाखेरि उसले आफ्नो कार्ययोजना अनुसार समय समय सूचना निकाल्ने, समय यो गर्ने हो। त्यसैले अन्यथा लिनु हुँदैन, त्यो गर्छ। 35 दिने सूचना निकाल्छ, 2 वर्ष अगाडि निकालेको थियो होला त, त्यो सूचना निकाल्छ, कहिले नियमित हुन्छ कहिले तिर्छ होइन। त्यो सदस्यहरूले ऋण तिर्दिएन भने, संस्थाबाट लगेको ऋण तिरेन भने, संस्थाले पनि कहीँबाट ऋण ल्याएको छ भने त्यो कहिलेकै समयमा तिर्न सक्दैन। त्यसलाई व्यवस्थापन त्यहीको सदस्य संस्थाहरूले गर्ने हो, गर्छन् र गरिराखेको पनि छ। र यो अरू ठगिएको सहकारीको जस्तो कुरो होइन, त्यो अरू भनेको चाहिँ त्यहीको पैसा लगेर अपचलन गरेका कुराहरू हुन्, त्यो राज्यले हेरिराखेको छ। अरू चाहिँ हाम्रो खेल मैदानको सन्दर्भमा कुरो गर्नुभयो, मैले बनाऊ भनेर बनाउने, रोक भनेर रोक्ने स्थानीय तह कहीँ पनि छैन अहिले। स्थानीय तहले आफ्नो काम गर्ने हो र त्यो काम गरिरहँदाखेरि समन्वयको अभाव भएर जे काम गर्ने हो, स्थानीय तह होस्, प्रदेश होस्, केन्द्र होस्, कहिलेकाहीँ समन्वयको अभाव भएन भने एउटा पक्षले बल प्रयोग गर्न खोज्दाखेरि अर्को पक्षले दुःख पाउँछ। त्यो दुःख पाउँदाखेरि जनप्रतिनिधिले किन यस्तो भयो भनेर बोल्दाखेरि यसलाई अन्यथा लिनु पनि हुँदैन, चाहे जहाँसुकै पनि हो। र अर्को कुरो त्यो समाधान भयो होला जस्तो लाग्छ मलाई। त्यो धेरै अगाडिको कुरो, यो चुनावी फन्डा मात्र कसैले बनाउँछ भने त्यो राम्रो हुँदैन। र अर्को चाहिँ तपाईँ देख्नु भएको छ त, त्यस कारणले अहिलेलाई यति नै होला मेरो विचार। केही छ बाँकी अरू? त्यस्तो छैन। धन्यवाद। र एउटा चाहिँ यो हाम्रो
थोरै म बोल्नुपर्छ।
तपाईँको त्यो।
अन्यलाई पनि प्रश्न सोध्न पाइने हो यता।
अब चाहिँ प्रश्न आएकै छ,
पत्रकार साथीहरू,
हाम्रो औपचारिक रूपमा नै
नेताहरू र पत्रकार साथीहरू नमस्कार छ। मलाई यो हाम्रो केन्द्रकै नेता अध्यक्ष ठुला ठुला नेताले बोलिसकेका विषय पनि यहाँ उठाए भएर यसो हो कि भन्ने सम्झाउने मात्रै जस्तो लाग्छ। चुनावको बारेमा जेनजीहरूले नवयुवाहरूले तिनवटा माग मागेको, एउटा भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन दिने र यो सानी सञ्जालहरू चाहिँ यो बन्द किन गरे, यो चाहिँ अहिलेको जमानाको यो खोल्नु पऱ्यो, तिनवटा। त्यो आन्दोलनमा वार्ता गर्ने के गर्ने शान्तिपूर्ण तरिकाले भइहाल्थ्यो, हामीले चुनाव मागे होइन भनेर विराट ढुङ्गा लगायतका जेनजीहरू अहिले पनि भन्छ होइन। अनि हाम्रो भनाइ पनि के हो भन्दाखेरि त्यो चाहिँ चुनाव संसद विघटन गर्ने प्रक्रिया नेपालको संविधान, त्यो नेपालको संविधानमा त लेखेको कुरै केही छ त, यसरी संसद विघटन गर्न पाइँदैन। सर्वोच्चका न्यायाधीशहरू अनि वकिलहरू, सर्वोच्चका वरिष्ठ वकिलहरू उहाँहरूले बहस गर्दैछन्, लगातार गर्दैछन् भन्ने सुनिरहेको छु म। अहिले पनि भन्छु, नेकपा एमालेको प्रदेश अध्यक्षको हिसाबले त्यसको हैसियत कानुन अलिअलि म पनि पढाए भएर बुझ्छु र त्यो संविधानले लेख्ने भन्ने फैसला गर्नुपर्ने कुरा भने संसद पुनर्स्थापना। योभन्दा अगाडि पनि दुई तीन चोटि भएको हो, संसद विघटन गर्न पाइँदैन भनेर अहिले पनि संसद विघटन गर्न पाइँदैन, पुनर्स्थापना गर्नु पर्यो भन्ने हो। के त्यसमा समाधान छ भन्दाखेरि अध्यक्षले फेरि त्यसमा पनि स्पष्ट दिनुभएको छ। त्यो भनेको के हो भने संसद पुनर्स्थापना गर्ने, त्यसपछि चाहिँ संविधानमा संशोधनका विषय छ भने उठाउने, सहमति गर्ने, सरकार सबैको साझा बनाउने, राष्ट्रिय सहमतिको सरकार बनाउने अनि चुनाव जाने। त्यसो गर्दा सुल्टो बाटो हुन्थ्यो, लोकतन्त्रको प्राण बाँच्थ्यो। अहिले त कोमामा यसलाई संविधान पनि बेराई पार्ने, सर्वोच्च अदालत पनि बेराई पार्ने, जहाँ पाए वहीँ आगो लाउने, मान्छेलाई भयभीत बनाउने, अनि त्यसपछि मान्छे अब जेलमा परेका मान्छेहरू चाहिँ छुट्याएका छन्, बन्दुक ल्याएको छ, गोली ल्याएको छ, असुरक्षा छ। यस्तो बेलामा के गरेको यो लोकतान्त्रिक चुनाव हुँदैन, यसबाट पर्न सक्ने असर भोलि के भयो भने के हुन्छ, त्यसो चाहिँ नगरौँ, अलि ढिलो भए पनि सहमति गरे भए हुन्थ्यो भन्ने थियो। तर अब नगरेपछि यो सरकारले ए हामी त गजबको गर्छौँ, शान्ति दिन्छौँ, गजब गर्छौँ भन्दै गरेपछि नेकपा एमाले जस्तो पार्टी, त्यो एक नम्बर पार्टी हो, समानुपातिकमा योभन्दा अगाडिको ठुलो दल, अहिले पनि चुनाव लड्यो भने देशभरिको हिसाबबाट अरू पार्टीमा के के भयो थाहा छैन, हाम्रा सानोतिना एक दुईवटा निर्णयमा चाहिँ अलिअलि यसो अलि ढिलो भयो, निर्णय परिवर्तन भयो कि भन्ने खालको सामान्य, त्यो पनि सहमतिका हिसाबले अगाडि बढिरहेछ। तर अरू कोही कोही दललाई त देशभरि त्यो उम्मेदवार पनि पाइएन, उम्मेदवार दिनै गाह्रो भयो। अहिले सुनिरहनु बहादुर नेपाली कम्युनिस्ट पार्टीको 7 जनालाई सिन्धुलीमा चाहिँ हरिबोल गजुर जस्तो मान्छेलाई कारवाही भएको छ। अनेक खालका यस्ता घटना हुन्छन् र चुनावका बेलामा नेकपा एमाले तलको ओडादेखि माथिसम्म सबै ठाउँमा चुनावका लागि तयार हुन्छ। पहिले पहिले कम्युनिस्ट पार्टी यो एमाले देखाउने दाँत एउटा, खाने दाँत अर्कै भन्थे। हामी भनिरहेछौँ लोकतन्त्रको पक्षमा हाम्रो खाने दाँत र देखाउने दाँत एउटै हो, चुनाव शान्तिपूर्ण गर, हामी चुनाव लड्छौँ, हाम्रो तयारी भएको छ। र अब फेरि पुनर्स्थापना भयो भने त हामीले भनेको कुरा मिल्ने होला नि, यति मात्रै कुरा हो, चुनावदेखि डराउने कुरा पनि छैन। एमाले नभइकनको चुनाव हामीलाई नलड्न पाएदेखि, सिद्धिन पाएदेखि भन्ने कसै कसैले सपना देखाएको थियो होला। हामीले चुनाव लड्न तयार भएपछि पहिले किन लड्नु नै भने अहिले किन लड्या भन्छन्। अब त्यो देशभरि ठुलो शक्ति हो, त्यसका विरुद्धमा बोल्छन्, हामी त्यो सुन्छौँ, यति मात्र। यो एमाले सक्ने सपना चाहिँ देख्ने कसले देखेको जस्तो सपना चाहिँ?
सक्ने सपना त आगो लाउनेहरूले हो, यो चाहिँ जसले जसले आगो लगायो नि उनीहरूले जेनजीहरूको योजना थिएन, आगो लाउने योजना पनि थिएन।
आगो लाग्नेमा त लेखराज भट्टको घरमा आगो लाग्ने एमाले कार्यकर्ताहरू छन्,
एमालेका कार्यकर्तालाई कारवाही हुन्छ, तर जाने मान्छेहरू अरूहरू नै रासोपाका मान्छे र रासोपाका र माओवादीका हिजोका दीर्घभरि सुविधाका कार्यकर्ता थिए भने होइन, त्यो चाहिँ युवाहरू थियो भन्ने छ, त्यो युवाहरूको पत्ता लाग्ला।
भयो नि भयो। लेखराज भट्टको घरमा तपाईँहरूको आगो लाग्यो भने काङ्ग्रेसका कार्यकर्ताहरू
अनि सर्वोच्च अदालतदेखि सारा संसददेखि आगो लगाउने मान्छेहरूले चुनावको छिटो छिटो गर भन्ने, एमाले ठुला दललाई सिद्ध्याउनु पर्यो भन्ने, काङ्ग्रेसलाई त बिचन्डा अहिले मचाएकै छन्, एमालेलाई पनि गर्न खोजेका थिए। त्यो खोजेको कुराहरूमा हामी बौरिएर उठेका छौँ र हामी प्रतिवाद गर्न पनि तयार छौँ, चुनावमा पनि बाहिर पनि। अब बाहिर पनि अलिअलि बढ्दा जिस्क्यायो भने अलिअलि जिस्क्याउने कुराहरूलाई प्रतिवाद हुन्छ।
त्यो त प्रतिवाद त अध्यक्ष प्रतिवाद त गर्नै हो।
यसो दोहोरो नगरौँ प्लिज, अन्यजी दोहोरो नगरौँ, हजुर, एकैछिन यसमा क्रस नगर्नु।
त्यो तपाईँहरू प्रतिवाद त गर्नुहुन्छ। तपाईँ।
उद्देश्य भनेको आज तपाईँहरूका बिचमा हाम्रा उम्मेदवारलाई साक्षात्कार गर्ने र हाम्रा चाहिँ जनताका बिचमा हाम्रा एजेन्डाहरूलाई लगेर जाने कुरा नै हो भन्ने मलाई लागेको छ। र पार्टीको सचिव कमरेडले पनि धेरै कुरा यहाँहरूको बिचमा राखिसक्नु भएको छ र पार्टीको तर्फबाट प्रदेशका अध्यक्ष कमरेडले पनि धेरै कुराहरू यहाँहरूको बिचमा राखिसक्नु भएको छ। र हाम्रो अर्को कार्यक्रम पनि लगत्तै हाम्रो बैठक पनि भएको हुनाले म छोटकरीमा मात्रै यहाँहरूको बिचमा केही कुराहरू राख्न चाहन्छु। यो समय भनेको अहिले ज्ञान तथा सकारात्मकता भन्दा पनि विकृतिहरूको चाहिँ एकदमै भ्रमहरूको चाहिँ अहिले चाहिँ समय छ। भ्रमहरू चाहिँ बिक्छन् बजारमा, सत्य कुराहरू, ज्ञानवर्धक कुराहरू र तथ्य कुराहरू नबिक्ने अवस्था अहिले छ। र अर्को कुरा विचार र ज्ञान बिक्दैन यहाँ, होइन, यहाँ अराजकता र कुण्ठा बिक्छ। अहिले जति हामीले बजारमा देखिरहेका छौँ, कलाकारहरूका सन्दर्भमा होस्, पत्रकारका सन्दर्भमा होस्, आज कर्मचारीहरूका सन्दर्भमा होस् र विभिन्न राजनीतिक दलका नेताहरू बोल्ने कुराका सन्दर्भमा होस्, आज चाहिँ जसले सत्य कुरा तथ्यमा टेकेर तथ्य कुरामा चाहिँ आधारित रहेर बोल्यो त्यसको चाहिँ आज व्यापक विरोध हुन्छ। जो चाहिँ समाजमा के बिक्छ भन्ने हिसाबले बोल्यो त्यसको चाहिँ एकदमै भ्युज पनि त्यस्तै जान्छ, उसलाई चाहिँ पत्रकारहरूले पनि खोजी खोजी प्रश्नहरू गर्ने गरेको देखिएको छ। र यो समय तपाईँ हामी सबैलाई थाहा छ, यो चाहिँ अत्यन्त विषम समय हो। देश दन जलेर खरानी भएको ठाउँबाट आज उठ्न खोजिरहेको छ। आज हाम्रा सम्पूर्ण संरचनाहरू जस्तो सरकारी संरचनाहरू ध्वस्त भएका छन्। आज राजनीतिक दलका ठुला नेता, सम्पूर्ण दलका नेताहरूको आज घर जलेर खरानी भएको अवस्थामा छ र आज हामी एउटा शक्तिहीन भएको अवस्थामा छौँ। अन्तर्राष्ट्रिय स्तरले आज हामीलाई ग्रे लिस्टमा राखेको छ। भोलि ब्ल्याक लिस्टेड गऱ्यो भने हामी यो देशबाट अर्को देशमा जान सक्ने, अर्को देशमा पाइला टेक्न नसक्ने अवस्थामा हामी पुग्दैछौँ। र आज फेरि तपाईँहरूले अघि प्रश्न गर्दै हुनुहुन्थ्यो, एमाले चुनावमा नजाँदा के बिग्रिन्छ अथवा लत्रिनु पर्ने कारण के त भनेर भन्दै हुनुहुन्थ्यो। हाम्रो पहिलो उद्देश्य अथवा हाम्रो पहिलो माग, हाम्रो पहिलो एजेन्डा भनेको हाम्रो संसद पुनर्स्थापना नै हो। किन भन्दा यो अवस्था भनेको राज्यका हिसाबले पनि र जनताको सुरक्षाको हिसाबले पनि यो समय साँच्चीकै निर्वाचनमा जान सक्ने अवस्था छैन। यहाँ चाहिँ आज हाम्रा उम्मेदवारहरू, हाम्रा नेताहरू चाहिँ सुरक्षित नरहने अवस्था छ। देशमा आज तपाईँहरूले देख्नु नै भएको छ, आज कैदीहरू हतियारसहित फरार रहेका छन्, आज गुन्डागर्दी त्यस्तै बढिरहेको छ। फेरि देशमा आज मान्छे मारेर सडकमा फाल्नेदेखि जङ्गलमा लासहरू भेटिने कुराहरू आज व्यापक ढङ्गले भइरहेका छ भने यस्तो अवस्थामा हामीले निर्वाचन गर्ने कुरा चाहिँ असाध्यै जोखिमयुक्त छ। त्यो चाहिँ सबै राष्ट्रकै लागि जोखिमयुक्त छ। त्यस कारण नेकपा एमाले के भनेको त भन्दा यो विषम परिस्थितिमा संसद पुनर्स्थापना गरेर राष्ट्रिय सहमतिको सरकार हामीले निर्माण गर्नुपर्छ र त्यो सरकारले चाहिँ आसन्न निर्वाचन गर्नुपर्छ भन्ने हो। तर त्यो भनिरहँदा फेरि हामी चाहिँ निर्वाचनका बाधक अथवा लोकतान्त्रिक विधि प्रक्रियालाई पद्धतिलाई नमान्ने भन्ने चाहिँ होइन। त्यसैले हामीले सर्वसम्मतिका आधारमा सबै राष्ट्रिय दलहरू चाहिँ निर्वाचनमा जान्छन् भने हामी चाहिँ पश्चगमनको बाटो अपनाउँदैनौँ, हामी पनि निर्वाचनमा भाग लिन्छौँ। त्यसैले आज नेकपा एमाले आफ्ना उम्मेदवारसहित 77वटै जिल्लामा चाहिँ आज उम्मेदवारी दर्ता गरेको छ र यो निर्वाचनमा आफूलाई समावेश गरेको छ। पूर्णतः हामी चाहिँ अब निर्वाचनमा होमिसकेको अवस्था छ। यो अवस्थामा अब हामीले धेरै कुराहरू गर्नुपर्ने जस्तो लाग्दैन र मैले तपाईँलाई यति मात्र भन्छु, केन्द्रीय शासन सत्ता जुन ढङ्गले चलिरहेको छ त्यो चाहिँ सुदूरपश्चिमको हकमा अघि तपाईँहरूले प्रश्न गर्दै हुनुहुन्थ्यो हाम्रो उम्मेदवारलाई, तपाईँले चाहिँ उठाएका कुराहरू किन सुनिँदैनन् भनेर। किन भन्दा हामी चाहिँ केन्द्रीय शासन चाहिँ पद्धतिमा अथवा त्यहाँको पहुँचमा हामी एकदमै पछाडिएका छौँ। हाम्रो आवाजहरू, ती आवाजहरू आवाजहीन भइरहेका छन्, त्यो हामीले मूल्याङ्कन गरेका छौँ, बुझेका छौँ र अबका दिनमा झन् त्यो कुरा चाहिँ बढ्नेछ। किन भन्दा हिजो राष्ट्रिय राजनीतिमा हाम्रा विभिन्न दलका नेताहरू चाहिँ राष्ट्रको प्रमुखको हिसाबमा हुनुहुन्थ्यो, तर अहिलेको यो सिचुएसनमा आज फेरि सुदूरपश्चिम झन् पश्चगमनको बाटोमा छ। राजनीतिक दलका हाम्रा ठुला नेताहरू जो राष्ट्रिय स्तरमा पहुँच बनाएका नेताहरू छन् उहाँहरूमाथि पटक पटक विभिन्न तरिकाले चाहिँ आक्रमण भइरहेको छ। यो संवेदनशील विषय हो। यहाँको विकासका लागि, यहाँको नेतृत्व विकासका लागि, यहाँको सम्पूर्ण जनसमुदायका लागि चाहिँ यो दुःखद कुरा हो भन्न चाहन्छु म। र यहाँ चाहिँ अहिले हामीले जति पनि कुराहरू छन्, सीमा अतिक्रमणका कुराहरू छन्, यहाँ चाहिँ आरक्षणका कुराहरू छन्, वन्यजन्तुदेखि हामीले जुन पीडाहरू भोग्नु परेका कुराहरू छन्, यो भनेको एउटा व्यक्तिको मात्रै समस्या होइन अथवा एउटा व्यक्ति बोल्दा मात्रै हुने कुरा होइन, यो राष्ट्रिय स्तरको समस्या हो। आज यही कुरा झापामा भएको भए, आज यही कुरा हाम्रो विराटनगर अथवा अन्य जिल्लाहरूमा भएको भए त्यहाँ चाहिँ चाँडो त्यसको निराकरणको उपाय खोजिन्थ्यो होला। तर सुदूरपश्चिममा आज हाम्रो पनि केही कमी कमजोरीहरू छन्, जस्तो राजनीतिक दलका नेता भन्नेहरू हामीहरू जो छौँ, हामीहरूमा हाम्रा सामाजिक विषयमा हाम्रा प्रतिबद्धताहरू छैनन्। हामी र यो छोटी भन्सारका सन्दर्भमा म त त्यहाँको यो छोटी भन्सार चाहिँ स्थापना गर्ने कुरामा त म त आन्दोलनकारी नै हो। मेरो सरकार सत्तामा हुँदा म चाहिँ ब्यानर समातेर यो चाहिँ स्थापनाका लागि सरकार बोल्नुपर्छ, उठ्नुपर्छ भनेर म बोलेको मान्छे। त्यसैले म के भन्न चाहन्छु भने नेकपा एमाले यो मुद्दालाई चाहिँ पछाडि पार्ने छैन, यो मुद्दालाई उठाउनेछ र यहाँका अन्य सम्पूर्ण मुद्दाहरूका सन्दर्भमा पनि नेकपा एमाले हिजोदेखि आजसम्म बोल्दै आएको छ, सडक सदनमा बोल्दै आएको छ, तपाईँहरूले देखिरहनु भएको छ। अहिलेको यो निर्वाचनमा यहाँका स्थानीय तहका मुद्दाहरूलाई उठाउने कुरामा हाम्रो चाहिँ घोषणापत्र हामीले पक्कै पनि बनाउनेछौँ र त्यसमा हामी समेट्नेछौँ। त्यो सँगसँगै हाम्रो राष्ट्रिय घोषणापत्र पनि पार्टीले निर्माण गर्नेछ। र म यहाँलाई यति मात्र भन्न चाहन्छु, यो बेला भनेको यो एकदमै निर्णायक बेला हो र यो देश जलाउने र देश बनाउनेहरूका बिचको फरक छुट्याउने बेला पनि हो। अहिले जसरी जनताहरूलाई तथ्यहीन रूपमा डिजिटल मिडियालाई मिसइम्प्रेसन गर्नका लागि जुन ढङ्गले ब्रेन वास गरिँदैछ, यो चाहिँ राष्ट्रिय, यो नेसनल मात्र होइन, इन्टरनेसनल लेभलमा नेपाललाई अस्थिर बनाउनका लागि र यहाँका सम्पूर्ण जो अहिले उदाउँदै गरेका जस्तो अनुहारहरू छन् नि, उदाउँदै गरेका अनुहारहरू, युवाहरू, उनीहरूलाई उनीहरूको ब्रेनमै उनीहरूलाई चाहिँ समस्या पारिदियो भने त्यसपछि त यो देशको विकास भन्ने कुरा त सम्भव रहँदैन। त्यसैले युवाहरूलाई नै परिचालन गरेर यो देश जलाउनका लागि चाहिँ यसरी चाहिँ जुरुक्क उठाउने जुन खालको मिडिया मिसगाइड भइरहेको छ, यसमा चाहिँ विशेष गरिकन अहिलेको यहाँको दलहरू मात्रै होइन, स्वतन्त्र मिडियाका साथीहरू जो चाहिँ राष्ट्रको पक्षमा हुनुहुन्छ, राष्ट्रको हितमा हुनुहुन्छ, तपाईँहरूले पनि मूल्याङ्कन गर्नुपर्ने जरुरी छ। तपाईँहरूले यसको विषयमा एकदमै गहिरिएर गम्भीरताका साथ तपाईँहरूले प्रकाशन गर्ने कुराहरू, तपाईँहरूले छाप्ने कुराहरू, तपाईँहरूका मिडियाका चाहिँ जुन चाहिँ मिडिया सोर्सहरू छन् ती कुराहरूले अब चाहिँ जनता भ्रमित हुने होइन। यसले चाहिँ वास्तविकता झल्काउने कुरा, हामीले गलत गरेका छौँ भने हाम्रो नाङ्गो अनुहार तपाईँहरूले जनताका बिचमा उभ्याउनुहोस्। हामीले गलत गरेका छैनौँ भने जसले गलत गरेको छ तिनलाई जनताले चिन्ने गरिकन तपाईँहरूले त्यो खालको चाहिँ तपाईँहरूको चाहिँ कलम चल्नुपर्छ, तपाईँहरूका क्यामेराहरू त्यस्तातिर चाहिँ मुखत्रित हुनुपर्छ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। र अर्को कुरा मैले एकदमै छोटो उसमा भने, मेरो सन्दर्भमा जुन पार्टीले 16वटै जिल्लामा सुदूरपश्चिममा नेकपा एमालेको तर्फबाट एकजना मात्रै महिला उम्मेदवारको रूपमा सचिवालयले निर्णय गरेर त्यो चाहिँ हाम्रो पार्टीको श्रद्धेय उपमहासचिव कमरेड लेखराज भट्टले त्यसलाई प्रकाशन गर्नुभयो र त्यसपछि त्योभन्दा धेरै कुराहरू मलाई पनि जानकारी छैन। म यहाँहरूका बिचमा यति मात्र राख्न चाहन्छु, पार्टीको आधिकारिक जसलाई अहिले चाहिँ प्रवक्ताको रूपमा पार्टीले अगाडि सारेको छ लेखराज भट्ट कमरेड, उहाँले चाहिँ सबै देशैभरिको चाहिँ नामहरू प्रकाशन गर्दाखेरि कञ्चनपुर क्षेत्र नम्बर 1बाट मेरो नाम पनि उहाँले उच्चारण गर्नुभएको थियो। त्यसपछि उहाँसहित पार्टीको महासचिव सचिवहरू उहाँहरूले बधाई दिनुभयो। बधाई ज्ञापन भइसकेपछि मिडियाले लेख्यो, धेरै पत्रकार साथीहरूले बधाई दिनुभयो, धेरै शुभचिन्तकहरूले बधाई दिनुभयो र भोलिपल्ट 11-12 बजेसम्म मलाई कुनै कुराको पनि जानकारी थिएन। अब म त पार्टीले निर्णय गर्यो भन्ने कुरा भइसकेपछि म त्यसैलाई बोकेर म चाहिँ घर आउँदै थिएँ। पछि ठ्याक्कै 1:30 बजेतिर पार्टीको श्रद्धेय अध्यक्ष कमरेडले फोन गर्नुभयो। फोन गरेर मलाई धेरै प्रेसरपछि यो निर्णय सच्याउन म चाहिँ बाध्य भएँ, तपाईँका लागि हामीले सोचेका छौँ भनेर भन्नुभयो। र अर्को कुरा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यस्तो यो सानो कुरामा खेल्ने कुराहरू विभिन्न मिडियाहरूले यसलाई न्युज पनि बनाए र मैले आफ्नो पर्सनल मेरो अभिव्यक्ति मैले मेरो फेसबुक स्ट्याटस मार्फत दिइसकेको छु। पार्टीको म एउटा एकदमै इमान्दार सिपाही हो। पार्टीको मैले चाहिँ 11 वर्षको उमेरमा कक्षा 6मा पढ्थेँ म, त्यतिखेर अखिल भनेर म अनेरासोबीको एउटा स्कुल कमिटीको सदस्यको हिसाबले म चाहिँ प्रवेश गरिसकेपछि अनवरत रूपमा म चाहिँ पार्टीका विभिन्न जिम्मेवारीहरूमा काम गरिरहेको छु। उमेरका हिसाबले म 38 वर्ष मात्रै भएँ, तर जिम्मेवारीका हिसाबले पार्टीको गाउँ कमिटीदेखि लिएर अनेरासोबीको स्कुल कमिटीदेखि लिएर अखिलको केन्द्रीय कमिटीसम्म र अहिले पार्टीको केन्द्रीय कमिटीसम्म तहगत रूपमा मैले चाहिँ त्यो पार गर्दै आएको छु। र मलाई के कुरामा विश्वास छ भने यो अवसरहरूका लागि मात्रै म चाहिँ नेकपा एमालेको सिपाही भएको होइन। मैले हिजो पनि भने, अहिले पनि भन्छु, हिजो म अखिलमा लाग्दा पनि म सांसद हुन्छु, म मेयर हुन्छु, मन्त्री हुन्छु, मैले त्यो सपना देखाएको थिएन। परिवर्तनका लागि एउटा विद्रोह चेत बोकेर एउटा अन्यायका विरुद्धमा लड्नुपर्छ, समानताको पक्षमा वकालत गर्नुपर्छ भनेर लागेको एउटा चाहिँ नेकपा एमालेको सच्चा सिपाही हो। त्यसकारण अब पार्टीले जुन डिसिजन गरिसकेको छ त्यो डिसिजनमा मेरो कुनै पनि इफोर्ट नभइकन हाम्रो पार्टीका अध्यक्ष मेरो अग्रज दाई हुनुहुन्छ तारा लामा तामाङ, म उहाँलाई एकदमै सम्मान गर्छु।
साथ सदा उहाँलाई छ र अहिले पनि हामीहरूका बिचमा कुनै खालका पनि समस्याहरू नभइकन हामी चाहिँ एक मना एकताका साथ यो कञ्चनपुर क्षेत्र नम्बर 1 को जुन हाम्रो चाहिँ यो क्षेत्र छ, यहाँका सम्पूर्ण समस्याहरूलाई चाहिँ हामी सबैले साझा रूपले उठाउनेछौँ र उहाँलाई चाहिँ विजयी बनाउने गरिकन हामी चाहिँ त्यो चाहिँ अभियानमा अब आजदेखि हाम्रो क्षेत्रीय कमिटीको बैठक बस्दैछ, आजदेखि हामी योजनासहित अगाडि बढ्नेछौँ। म यहाँलाई यति कुरा भन्न चाहन्छु र मैले अहिले चाहिँ अघि पनि भने देश जलाउने र देश बनाउनेहरूका बिचको यो जुन खालको अहिले चाहिँ एउटा ठुलो लडाइँ चलिरहेको छ, त्यसमा तपाईँहरूले देश बनाउने कुरामा चाहिँ साथ दिनुपर्छ, तपाईँहरूले सहयोग गर्नुपर्छ। त्यसका लागि तपाईँहरूका भूमिकाहरू पनि चाहिँ सकारात्मक हुनुपर्छ र त्यसको अपेक्षा राख्न चाहन्छु। धन्यवाद।
त्यसपछि।